एउटो त रहेछ नि त नडराउनेवाला। म त डराउने, मसँगै दसैँ हजार डराउने, एउटा त नडराउने रहेछ दाहिनेमा। भगवानले गएर एक्लै आउनु भएको छ, धन्यवाद। ए चित्त त दुख्दैन नि, कथा हो नि फेरि। एउटा मान्छे गएर दाहिनेमा बसे, बडा खुसी लाग्यो कृष्णलाई। कमसेकम द्वारकामा एउटा त रहेछ नि त श्रीमतीसँग नडराउने। भगवानले गएर कानमा सुटुक्क, ए भाइ साँच्चै तिमीलाई डर लाग्दैन नि श्रीमतीसँग? प्रभु के कुरा गरौँ, प्रभु के कुरा गरौँ, किन र? हिजो बेलुका घरबाटै निक्लिनु खोज्या प्रभु म, आज बिहान होइन हिजो बेलुकै। किन के कुरा गर्नु प्रभु? हिजो बेलुका निक्लिन लागेको थिएँ, कहाँ जान लागेको भनेर सोधे। मैले भने द्वारका जान लागेको, कृष्णले बोलाउनु भएको छ। किन नि? श्रीमतीसँग डराउनेवाला आउनु भनेर बोलाउनु भएको छ अरे, त्यही भएर जान लागेको। अनि डराउने भएर जाने कि नडराउने भएर जाने? मार्लौँ झैँ गर्छस्, के को नडराउने, डराएर जाने नि। श्रीमतीले बेलुकै भनिछ, यदि श्रीमतीसँग डराउने भएर जाने हो भने जान त के, उहाँ पुग्न त के, पुग्नै पाउँदैन, यहीँ खुट्टा भाँचिदिन्छु। होइन, अब म श्रीमतीसँग नडराउने हो भनेर जाने हो भने चाहिँ जाऊ भनेर पठाई। यहाँ आएको श्रीमतीसँग बस्ने देब्रे, डराउने देब्रेमा बस्नु, नडराउने दाहिनेमा बस्नु भन्नुभएको रहेछ प्रभु। अब दाहिनेमा नबसे त घर घर बस्नै पाइँदैन, त्यही भएर दाहिनेमा बस्या हो। तर म त झन् बढी के हो, पीडित हो। यसको आशय हजुरहरूले बुझ्नु, यदि आफू तुल्य आफ्नो बराबरको मा विवाह भएन भने एकले अर्कालाई हेर्ने दृष्टिमा फरक पर्छ। बुझ्नुभयो नि? एकले अर्कालाई देख्ने दृष्टिमा फरक पर्छ, सम्मान गर्ने सम्मानमा फरक पर्छ। त्यही भएर यहाँ वर्णाश्रम धर्मको बारेमा बताएको छ, जात, कुल, संस्कार, संस्कृति अनुसारले विवाह गर्नु सुख हुन्छ। यदि कसैले भलै आफ्नो जात छोडेर विवाह गरेको भए पनि आमा खुसी चाहिँ हुँदैन है। 2-4 वर्ष खुसी होला अलग कुरा हो, तर जब जिन्दगीलाई बुझ्न थाल्छ त्यसपछि ऊ खुसी चाहिँ हुँदै हुँदैन। किनभने हाम्रा पूर्वजले त्यसै बताएकै छैनन् त कुल परम्परा, हाम्रा पूर्वजले त्यसै बताएकै छैनन् त संस्कारको कुरा। यति राम्रो संस्कार बताछ गरुड पुराणमा। त्यही भएर हेर्नु, बा आमाको मर्यादा, आमा बाबाको कदर गर्दै, आमा बाबाले जे भन्छन्, बाउ आमाले छोराछोरीलाई कहिले नराम्रो होस् भन्छन् त? भन्छन्? भन्दैनन् नि। गाउँमा एउटाको छोरोको बिहा गर्ने बेला भएछ, केटी खोज्न गए। कुरा मात्रै गरौँ, खोज्न भन्दा नि कुरा गरौँ भनेर गएको। केटाका बाउ केटी कहाँ पुगे, केटीका घर, केटी हेरे, आफ्नो छोरो अनुसारको केटी हेर्दा ठिक लाग्यो। अब कसलाई सोधिरहन पर्यो, तय गरिदिउँ बिहे, बिहे तयार गरिदिएछ। केटाकेटीको देखभेट भएको छैन, केटाकेटीको बिना देखभेटमा विवाहको तयारी भयो। केटाकेटी छिने, विवाह छिने, केटाका बाउ घर गए। आमाले सोधिन् त, हेर्नुभयो त फलानुको छोरी कस्ती रहेछन्, कस्तो छ त? कस्ती होइनन्, मैले त बिहे छिनेर आएँ त, हुन्छ भनिदिएँ मैले। अनि केटी कस्ती छ? बा कुरै नगर, कस्ती छ र? ए केटी त बोल्नै पर्दैन भन्या जस्तो छ। आमाले सोचिन्, पक्कै मेरी बुहारी राम्रै छ, बोल्नै पर्दैन भनेपछि त कुनै खोटै छैन, केही पनि छैन। आमा मक्ख। अब कसका घर बसेर कुरा गरेका थिए, केटीका बाउ पनि बेलुका घर गए, लौ है मैले त छोरी दिएर आएँ है केटालाई, अनि कस्ता छन् के छन्, हे केटो हेर्नै पर्दैन नि भन्या जस्तो छ। केटीका बाउले के भने, केटो हेर्नै पर्दैन। केटाका बाले के भने, केटी बोल्नै पर्दैन। केटो हेर्न पर्दैन, केटी बोल्न पर्दैन, राम्रै होला।
विवाहको दिन केटो अन्मेर गयो, केटी स्वयंवरको लागि बाहिर निक्लिन्, केटी हेर्नै पर्दैन, आँखै देख्दी रहेनछ, केटो बोल्नै पर्दैन, बोल्नै सक्दो रहेनछ, जोडी मिलिगयो नि। जोडी मिलेन? बोल्नै नपर्ने केटो, हेर्नै नपर्ने केटी, आँखा नि देख्दैन, बोल्न नि पर्दैन, कि यस्तो जोडी मिल्न पर्यो? होइन भने जोडी मिलेन भने दुःख पाइन्छ है हजुर। यो हो वर्णाश्रम धर्ममा बताएको छ, चाहिन्छ जोडी मिलाउनको लागि सबै मिल्नुपर्छ। अब विवाह गरिसकेपछि जब हामी घर गृहस्थी आश्रममा पुग्छौँ, गृहस्थ आश्रममा पुग्छौँ, त्यसपछि गर्नुपर्ने धर्म के हो त? विशेष गरेर त्यसलाई भनिन्छ दान धर्म है। विवाहपछि संस्कारबाट पैदा हुने धर्म के हो? दान धर्म। वैशाख मासस्य या तृतीया नवस्यौ कार्तिक शुक्ल पक्षे। आउँदै गरेको अब त चलिरहेछ त हिजोबाट वैशाख महिना, वैशाख महिनाको शुक्ल पक्षको तृतीया, त्यसलाई के भन्छ? अक्षय तृतीया। अब यो अक्षय तृतीयाको पुण्यको फल त कति हो कति हजुर भन्नुभयो नि। अक्षय तृतीयाको दिन यस्तै पार्टीमा बस्नु, चौतारा बरगाछीतिर गएर बस्नु हो, शीतल ठाउँमा बस्नु, अनि सक्खरमा इलायची, सुकुमेल, दालचिनी पिँधेर धुलो बनाउनु, अनि त्यसपछि तुलसीको पत्ता राखिदिनु, अनि त्यो जलमा त्यो गुड घोलिदिनु, त्यो मसला राखिदिनु, सातु जौको पिठोको सातु बनाउनु र बाटो हिँड्ने बटुवालाई त्यो जलपान गराउनु। त्यो दिन दिएको जलको दानको यति ठुलो महिमा छ, कुरै छोडिदिनु। अक्षय तृतीयाको दिनको जलदानको महिमा है, त्यति धेरै पुण्य बताएको छ अक्षय तृतीयाको दिनको पुण्यको। वैशाख मासस्य या तृतीया, कार्तिक महिनाको शुक्ल पक्षको नवमी तिथि, त्यति नै महिमा बताएको छ, जसलाई अक्षय नवमी भनिन्छ। भदौ महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि त्यति नै महत्त्वपूर्ण छ। अनि मौनी अमावस्या, मौनी अमावस्या भनेको नबोलिकन नुहाउने सोमबारे औँसी पर्छ नि, कुनै दिन नबोलिकन नुहाइन्छ नि, हो, नबोलिकन नुहाउने औँसीको दिन। चन्द्र सूर्य ग्रहण लागेको दिन, जुन दिन चन्द्र ग्रहण लाग्छ सूर्य ग्रहण लाग्छ, त्यस्ता दिनहरूमा गरेको पुण्य अक्षय हुन्छ भनेको छ। अक्षय माने कहिल्यै नाश नहुनेवाला, कहिल्यै क्षय नहुनेवाला। वैशाखी कार्तिकी माघी तिथयो अनन्त पुण्यदा स्नान दान विहीनास्ता न ते नयेया पाण्डुनन्दन। हे पाण्डुनन्दन युधिष्ठिर, वैशाखी वैशाख महिनाको कार्तिक महिना र माघ महिनाको अनन्त पुण्यको दिन गरेको स्नान दान धर्म। अब कार्तिक महिनामा के महत्त्व छ, माघ महिनामा के को महत्त्व छ, वैशाखमा के को महत्त्व छ त? कार्तिक महिनामा के गर्नु सम्भव हुन्छ भने घरमा तुलसीको मठ भएको ठाउँमा बाँसको लिङ्गो गाड्नु अनि काँचो माटोको हाँडीमा साँझ पख घाम अस्ताउने बेलामा आकाशे बत्ती बालिदिनु। बाल्ने गर्नु भएको छ? चलन छै छैन यतातिर? छ नि। कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदाबाट लिएर पूर्णिमा पर्यन्त आकाशे दीप प्रज्वलन गरिदिनु कार्तिक महिनामा। यो पुण्य कति हुन्छ, कति हुन्छ, कति हुन्छ, त्यति धेरै पुण्य प्राप्त हुन्छ पितृहरूका निमित्त है। अनि माघ महिनामा गएर गङ्गाजीको स्नान गर्नु, माघमा तीर्थमा जानु, सकिन्छ भने माघ महिनाभरि तीर्थ बसेर स्नान गर्नु, सकिन्न भने एक दिन भने नि तीर्थ बस्नु, त्यो नि सकिन्न भने एक दिन भने नि गएर तीर्थमा स्नान गर्नु माघ महिनामा। अनि वैशाख महिनामा के गर्नु? यही अक्षय तृतीयाको दिन जलदान गर्नु र सम्भव हुन्छ भने यदि पितृहरूको लागि विशेष कर्म गर्ने हो भने लाखबत्ती बाल्नु छ भनेदेखि वैशाख महिनामा बालिदिनु है। लक्ष्यव्रतीका आदि गरेका दीप प्रज्वलन गर्नु छ भने वैशाख महिनामा गरिदिनु। धेरै पुण्य मिल्छ, अनन्त पुण्य मिल्छ। यो गृहस्थीले गर्ने धर्म हो। घरमा जो आए पनि सम्मान गर्नु। फेरि माइतबाट भाइ आउँदा चाहिँ कान्छा के खान्छौ, चिया पिउँछौ, सरबत बनाइदिउँ, भोक लाग्यो होला, दिदी पर्दैन पर्दैन मलाई, म भर्खर खा, त्यसो नभन न, त्यति टाढाबाट आएका छौ, भोक लाग्यो होला। माया लाग्छ लाग्दैन? भाइ आयो भने कति माया लाग्छ, असाध्यै माया लाग्छ नि। आमा, हजुरहरूले आफैले महसुस गर्नुहुन्छ। यदि हजुरहरूलाई कसैले सोध्यो तिमी सबैभन्दा धेरै माया कसलाई गर्छौ भन्यो भने नढाँटिकन भन्नुहोस्, माइतीको भन्दा बढी अरूको माया लाग्छ? कति धेरै माया लाग्छ, कति धेरै माया लाग्छ हौ माइतीको, त्यति धेरै माया लाग्छ अरे माइतीहरूको। अनि त्यति धेरै माया लाग्ने माइतीको भाइ आउँदा दिदीले के गर्नुहुन्छ? मेरो भाइ खाजा खाऊ न, जाडो महिना भाइ म चिया बनाएर ल्याउँछु है, खान्न भन्दा नि कहाँ हुन्छ त्यसो, खानुपर्छ, भोक लाग्छ, गर्मी भएको होला म सरबत बनाइदिन्छु, पर्दैन पर्दैन, होइन खाऊ न खाऊ। अब माइतबाट भाइ आउँदा चाहिँ यसो भन्ने, अनि श्रीमानले कोही साथी ल्यायो भने चाहिँ के गर्ने नि फेरि? श्रीमानका कोही साथी आयो भने अब फेरि श्रीमानको बानी के हुन्छ, होस् कि नहोस्, ए सरबत बनाऊ त, ए कफी बनाऊ त, घर भए त कफी बन्छ, घर नभए कफी के गरी बनाउने? अर्डर त आयो, ए कफी बनाऊ, छ कि छैन? अब त्यो बेलामा श्रीमानले ल्याएका साथी बैठक कोठामा बसेर गफ गरेका हुन्, श्रीमानले कफी बनाउनु भनेर अर्डर दिनु, घरमा कफी नहुनु, आमा के होला त्यति बेला? राधे राधे भनिदिनु न, त्यति बेला के हुन्छ? राधे राधे भन्दा विकल्प छ त त्यति बेला? रिस उठेन? तर शास्त्र भन्छ त्यति बेला भाइ आउँदा जस्तो व्यवहार हो त्यति बेला पनि त्यस्तै व्यवहार गरिदिनु रे के, भन्नुभयो नि, समान व्यवहार, सबैको लागि समान। एउटा मान्छे घरमा अतिथिलाई, यो गृहस्थ भागवतमा आउँछ कथा, गृहस्थ धर्ममा घरमा आएका मान्छेलाई यदि कसैलाई खाना खुवाउन पाएन भने, घरमा अतिथिलाई भोजन गराउन पाएन भने, अतिथिलाई भोजन नगरिकन त्यो घरको मान्छेले नि भोजन गर्दो रहेनछ। हेर्नुहोस् है। अनि श्रीमती कति ज्ञानी, घरमा पाहुना आए खाना बनाउने, पाहुना नआए भोकै बस्ने, ऊ पनि त्यति ज्ञानी। कोही पाहुना मान्छे आए रिस अह कति छैन हजुर, जति मान्छे घर आउँछन् नि भएको चिज जति पनि बनाएर खुवाउन मन लाग्ने के, घरमा रिस नगर्ने। तर घरमा कोही पाहुना आएनन् भने, बुढाबुढी मात्र भयो भने बुढा पनि पाहुना नआए नखाने, बुढी पनि पाहुना नआए, कोही घरमा आफन्त कोही आएनन् भने खानै नबनाउने। 7 दिन भएछ खान नपाएको। अनि 7 दिन भएछ खान नपाएको, कोही मान्छे आउला र खाउला भनेर बुढा बसेका छन्, कोही मान्छे आउलान् र बनाउँछु भनेर बुढी बसेका छन्। 7 दिन भयो कोही आउँदै आउँदैन घर। अनि एक दिन बिहानै पानी लिन गएका गाउँ कता मासतिर, यो पहाडको कुरा, धारोमा पानी थाप्न गएका एकजना मान्छे मासतिरबाट झर्दै रहेछन्। बा कहाँ जान लाग्नुभएको? कतै जान लागेको भने, मैले खाना खान नपाएको 7 दिन भयो, आज हजुरले मेरो घर गएर खाना खान पर्यो। हजुर गएदेखि मैले नि खाना पाउने, मेरी पत्नीले नि खाना बनाउने। बुढाले भनेछन् भइहाल्छ त बाबु, कुन हो तिम्रो घर? मेरो घर ऊ त्यो हो, म नुहाइ धुवाइ गरेको छैन, म नुहाइ धुवाइ गरेर स्नान गर्छु, पानी लिएर आउँछु, हजुर गएर घर बस्दै गर्नु है भनेर पठाएछन्। आजै भनेर सधैँ पाहुना आउँदाखेरि घरमा भएको सबै व्यञ्जन बनाउनेवाला श्रीमती आज अल्छी लागेछ। हेर्नु 7 दिनपछि अब अल्छी लाग्यो मान्छेलाई। आए घर, फलानुको घर यही हो, यही हो।
ल नानी, मलाई त तिम्रा बुढाले घर घर बस्दै गर्नु, आज हाम्रो घर खाना खानुपर्छ भन्नुभएको छ, त्यही भएर म त आएको, ल खाना बनाऊ। श्रीमती भित्र पसेर ओखलीमा त्यो धान कुट्ने हुन्छ नि, के भन्छ त्यसलाई, मुस्ली होइन, मुसल होइन, हो, ओखली र मुसल ल्याएर घरको त्यो आँगनमा राखेर यसो यसो गर्न थालेछन्। ए नानी के गरेको, यो चामल छैन? छ। अनि यो के न यस्तो ओखलमा मुसल यसो यसो किन गरेको त? बा, हाम्रा बुढाको एउटा सबै बानी राम्रो छ, एउटा बानी चाहिँ नराम्रो छ। के नि, कोही मान्छे आयो भने पहिला यही मुसलले पिट्नुहुन्छ अनि खाना खुवाउनुहुन्छ, त्यही चाहिँ बानी नराम्रो। अब पकाउन परे त। मेरा बुढाको सबैभन्दा नराम्रो बानी के छ? यही नराम्रो बानी छ, त्यही भएर बिर्सिनुहुन्छ कि भनेर सम्झाइदिनको लागि ल्याएर राखिदिएको भनेपछि अब कोही खाना खान बस्ला त? हो, यो गृहस्थीको धर्म यस्तो हुनु हुँदैन, भन्नुभयो नि, यो गृहस्थीको धर्म होइन। गृहस्थीले गर्नुपर्ने धर्मको, दान धर्मको बारेमा बताउनु भयो। त्यसपछि अब दान धर्मपछि के आयो? ब्रह्मचारी, गृहस्थ, अब वानप्रस्थ। वानप्रस्थाश्रमं वक्षे तत्करस्तु महर्षय पुत्रेषु भार्यां निक्षिप्य वनं गच्छेत सहैव वा। वानप्रस्थो ब्रह्मचारी साग्नि समदमक्षमी अर्चये साग्निकान् प्रियान् पितृदेवास्तिथिन् तथा। वानप्रस्थ गर्ने मान्छेले 75-50 वर्ष कटेपछि 50 वर्षदेखि 75 वर्षको उमेरलाई भन्छ वानप्रस्थ। तर अहिलेका मान्छे त न वानप्रस्थमा जान्छन्, न सन्यासमा जान्छन्, न ब्रह्मचारी अवस्थामा घर छोडेर जान्छन्। मान्छे 25 वर्षसम्म हेर्नुहोस् त कति खुसी हुन्छ, कति सुखी हुन्छ। मान्छेको परम आयु कति हो? मान्छेको परम आयु भनेको 25 वर्ष हो हजुर, आफ्नो चाहिँ आयु। हजुरले पढ्नुभयो होला नि कुनै बेलामा। मान्छेको परम आयु कति हो? 25 वर्ष। त्यसपछिको आयु भनेको बोनसको आयु हो है। 25 वर्षसम्म आफ्नो आयु भएको भएर बडा सुखी छ मान्छे, बडा खुसी छ मान्छे। मान्छेलाई चाहिँ 25 वर्ष, गोरुलाई चाहिँ 50 वर्ष। कति वर्ष? 50 वर्ष। त्यो गोरु जोतिँदा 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 हैरान भएछ र गएर ब्रह्मालाई भनेछ, ब्रह्मदेवलाई, प्रभु किन आएको? मलाई यो गोरुलाई दिनुभएको 50 वर्षको आयु बढी भयो प्रभु, म सक्दिनँ यति दुःख गर्न, के गरौँ त? मान्छे टुप्लुक्क पुगेछ, प्रभु यसलाई बढी भयो, मलाई कमी भयो। गोरुलाई 50 वर्ष बढी भयो, मलाई कमी भयो, के गरौँ त? यो गोरुको 50 वर्षबाट 25 वर्ष काटेर 25 वर्ष मलाई दिनु। भगवान ब्रह्माजीले गोरुको 25 वर्ष काटेर 50 वर्ष पुर्याइदिनु भयो कसलाई? मान्छेलाई। त्यही भएर हामी नि 25 वर्षदेखि 50 वर्षसम्म गोरु जस्तै हो हजुर। दुःख गरे गरे, बाउ कतारमा गएको छ, मलेसियामा गएको छ, दुःख गरेछ, बा आमाले यहाँ त्यत्तिकै दुःख गरेछ, छोरोले पढ्दैन कि छोरो बिग्रिन्छ कि छोरोले दुःख पाउँछ कि छोरी पढ्दैन कि छोरीले दुःख पाउँछ कि पढाउन सक्दिनँ कि, टन्टलापुर घाममा भारी बोकेको छ, कम्पनीमा काम गरेको छ, के का निमित्त? सन्तानका निमित्त। के बनेर? गोरु बनेर। बाबुआमा सन्तानका निमित्त गोरु बनेर दुःख गर्दा छोराछोरीले अलिकति बुझिँदैनन् भने कति दुःख होला, कल्पना गर्नु त, मनमा कति पीडा होला। बाबा आमाको दुःख बुझिदिनुपर्छ। त्यही भएर सन्तानले मेहनत गरेर पढ्नुपर्छ। जुन दुःख मेरा बाबाले मेरो लागि गर्नुभएको छ आज भोलि म यो दुःख गर्न नपरोस् भन्ने सोचेर सन्तानले पढिदिए भनेदेखि कहिले दुःख हुन्छ? कहिले दुःख हुँदैन।
त्यसपछि 50 वर्ष आयु पाएको मान्छे तैपनि खुसी भएन। भगवानले गदालाई पनि 50 वर्षको उमेर दिनुभएछ। त्यो गदा भारी बोक्दा बोक्दा हैरान भएर ब्रह्मालाई गएर भनेछ, ब्रह्मदेवलाई, प्रभु म सक्दिनँ, मलाई धेरै भयो उमेर। कति धेरै भयो? मलाई नि 25 वर्ष बढी भयो प्रभु, घटाइदिनुहोस्। त्यो गदाको 25 वर्षको उमेर भगवानले घटाइदिनु भयो। फेरि मान्छे गएर भनेछ, प्रभु गदालाई नचाहिए मलाई दिनु नि त, म लिन्छु। भगवानले त्यही मान्छेलाई दिनुभयो गदाको 25 वर्ष। 25 वर्ष लिएपछि कति भयो? 75। 50 देखि 75 वर्षको तपाईँ हाम्रो उमेर भनेको गदा जस्तै हो। परिवारको भारी बोकेर हिँडेको छ, न कहिल्यै त्यो भारी बिसाउन मिल्छ, न कहिल्यै त्यो भारी घट्छ, झन बढ्दछ। हजुर, भारी बोकेको छ, भारी घट्दैन, झन बढ्छ। छोरो त जन्मिया थियो, छोरोको भारी बोक्दा बोक्दै नाति जन्मिसक्यो, अब नातिको भारी पनि त्यही हजुरबाउले बोकेर हिँड्नुपर्छ, त्यही हजुरआमाले बोकेर हिँड्नुपर्छ। कथा सुन्न आउनु भएको छ, उहाँ 3 बजे नाति बोर्डिङबाट आयो भनेदेखि खाजा खुवाउनु पर्छ भनेर जानुपर्छ, हजुरआमाले जानुपर्छ। परै परेन, हजुरआमालाई त पिर छ त, बोर्डिङबाट आयो कि खाजा खुवाउन पर्यो, कतिखेर आउँछ। मन जति घरमा, शरीर यहाँ राखेर कथा सुन्ने कति हुनुहुन्छ यहाँ। कारण के त? हामी गदाको उमेर लिएर बसेका छौँ, त्यही भएर हामी भारी बोकेका छौँ। भारी बिसाउन कहिले पाउने? कहिल्यै पाएनौँ। 75 वर्ष उमेर पाउँदा नि मान्छेलाई पुगेन। भगवानले राति दिउँसोमा आँखा नदेख्ने, रातिमा आँखा देख्नेवाला लाटो कोसेरोलाई 50 वर्षको उमेर दिनुभएछ। लाटो कोसेरोले गएर भनेछ, प्रभु यो के गरेको? दिउँसोमा आँखा देख्दिनँ, यसै रातिमा आँखा देख्छु अन्धकार हुन्छ, के काम मलाई यो जिन्दगी, के गरौँ त? 50 वर्ष छ, 25 वर्ष घटाइदिनु। भगवानले 25 वर्ष घटाइदिनु भयो। फेरि मान्छे गएर भनेछ, प्रभु 75ले त मलाई पुगेन त, उसो भने लिगन त तिमी पनि यही 50बाट पाएको 25, 75देखि 100 वर्षसम्मको उमेर भनेको त्यही लाटो कोसेरोको उमेर। दिउँसोमा आँखा देख्दैन, रातिमा आँखा देख्छ, हिँडडुल गर्न सक्दैन। मान्छेको नि त्यही त हालत छ नि। हेर्नु त, 75 वर्षबाट लिएर 100 वर्षसम्मको जिन्दगी कस्तो जिन्दगी मान्छेको, लाटो कोसेरोको जिन्दगी। घाम लाग्छ, बाहिर जान पाउनु छैन, हिँडेर जान पाउनु छैन, बाहिर टन्टलापुर घाम लागेछ, भित्र कोठा जाडोमा बस्न परेछ। आमा यति मात्र भए त हुन्थ्यो त। कति दुःख गरेर झापामा घर घडेरी गर्नुभयो, छोरोले दुःख पाउँछ, नातिले दुःख पाउँछ, घर घडेरी किन्नुभयो, घर बनाउनु भयो। जब घर बनाउनुहुन्छ नि, तपाईँको पालामा त काठे घरमा बस्नुभयो होला, अहिले त पक्की घर बन्या होलान्, अहिले त पक्की घर बनेका होलान्, मार्बल लगा होला, टाइल लगाएको होला, त्यस्तो घर बनाउनु भयो। तर त्यस्तो घर बनाएपछि हजुरले रोजेको कोठामा बस्न चाहिँ पाउनुहुन्न है, त्यति बेला चाहिँ याद गर्नु, बुझ्नुभयो नि। हजुरले दुःख गरेर बनाएको घरमा हजुरले रोजेर घरमा बस्न पाउनुहुन्न। कोठामा कस्तो कोठामा बस्नुहुन्छ हजुरहरू? घरमा जो बुढा बुढी छन् नि, त्यस्ता मान्छेहरू बस्ने कोठा, जुन कोठामा झ्याल सानो छ, जुन कोठा अँध्यारो छ, जुन कोठा सानो छ, जुन कोठामा हतपति मान्छे पुग्दैनन्, जुन कोठामा तन्ना नफेरिने हुन्छ, त्यस्तो कोठामा चाहिँ को सुत्छ? हजुरबा। त्यस्तो कोठामा चाहिँ को सुत्छ? हजुरआमा। भन्नुभयो नि, याद गर्नु। कोही कोही होलान् राम्रै ठाउँमा पनि राख्देलान्, नत्र भने बुढो भएपछि भनेको सकिन्छ। जब हजुरहरू सोफामा बसेर चिया पिउन थाल्नुहुन्छ नि, 70-80 वर्ष पुगेपछि, आमा थाहा भोग्नु भयो होला। जब सोफामा बसेर चिया पिउँदा हजुरको हात काम छ, मुखमा लगाउनु खाना लागेको चिया हात कामेर जब भैँमा खस्छ, सोफामा खस्छ, नातिनी आएर कराउँछे हजुरलाई, कति फोहोर बनाएको, चिया खसेन यहाँ।
सोफामा बसेर चिया खाने हो, उता बसेर चिया खाए हुँदैन, कराउँछ हजुर। बैसमा लाग्छ पर्वतै बोके। कस्तो थियो जिन्दगी, कस्तो भयो? अलि रिभब हाल न अलिकति। हाम्रो जिन्दगी कस्तो थियो, कस्तो हुन्छ हेर्नुहोस् त। बैसमा लाग्छ पर्वतै बोके, ठमठमी हिँडौला, बुढिँदा शरीर भदभती पोल्छ, फर्कन्छ पिँडोला। आमा रातभरि निन्द्रा लाग्दैन, लाग्छ त बुढो भएपछि? यता फर्क्यो उता फर्क्यो, राति 10 चोटि निन्द्रा खुल्छ, निन्द्रा लाग्दैन। कतिखेर उज्यालो होला, कतिखेर उज्यालो होला। उमेरमा निन्द्रा लाग्थ्यो, सुत्न पाइएन। अहिले सुत्न पाइन्छ, निन्द्रा लाग्दैन। के काम यस्तो? तिजमा माइत जानु पर्यो नि त दर खानलाई। सासु आमालाई गएर भने, आमा माइत जाने हो म त दर खानलाई, यत्रो गाई भैँसी छ, बाख्रा छ, कसले हेर्छ र माइत जाने? यहाँ हुनुहुन्छ होला, त्यही भएर भनेको है मैले। यति धेरै गाई भैँसी छ, बाख्रा छ, कसले हेर्छ र माइत जाने? उहाँ आफ्नो छोरी नआउँदा चाहिँ खोइ छोरी आइन छोरी आइन भन्ने। बुहारीलाई माइत पठाउनु पर्यो भने चाहिँ यत्रो गाई भैँसी कसले हेर्छ? बिचरा एक दिन दर खान्नको लागि माइत जाने बुहारीले 3 दिनलाई पुग्ने घाँस काटेर माइत जाने नि यहीँ हुनुहुन्छ होला, के हुनुहुन्न? 3 दिनसम्मलाई घाँस काटेर राखिदिएर ल यो घाँस गाई भैँसीलाई खुवाइदिनु भनेर माइत जानुभयो होला नि। कति जानु भएन? बैंसमा लाग्छ पर्वतै बोके, ठमठमी हिँडौला, बुढिँदा शरीर भदभते पोल्छ, फर्कन्छ पिँडोला। त्यही शरीर हो आमा, अहिले कस्तो भयो हेर्नुहोस् त। यी मोती जस्ता दाँत पनि झर्छन्, चाउरिन्छ गाला यो, सिरो झैँ फुल्छ यो कालो केश, खुम्चिन्छ छाला यो। नगरे खानो नमरी जानो, बुढेसकाल लागेपछि गरेर खाउँ, शरीर चल्दैन, हात खुट्टा चल्दैन, मरौँ काल आउँदैन। के गर्ने त्यति बेला? तैपनि हामीले के सोचेका छौँ? म त अजम्बरी छु, मलाई के हुन्छ र? हो, जन्मेका जीव जाति मरेर गइहाल्छ, मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छ। जन्मेका जीव जाति मरेर गइहाल्छ,
जन्मेका जीव जाति मरेर गइहाल्छ,
मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छन्,
मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छ।
भज मन गोविन्द राधे श्याम गोपाल,
भज मन गोविन्द
राधे
श्याम गोपाल,
भजमन गोविन्द राधे श्याम गोपाल, भजमन गोविन्द राधे श्याम गोपाल, भजमन गोविन्द राधे श्याम गोपाल, भजमन गोविन्द राधे श्याम गोपाल। फूलको डालीमा भमरा डुले झैँ,
फूलको डालीमा भमरा डुले झैँ,
मन डुल्यो बासनामा, हो
मन डुल्यो बासनामा।
खै कोनी केमा भुल्यो यो स्वार्थी दुनिया,
खै कोनी केमा भुल्यो यो स्वार्थी दुनिया।
म त भोले मोज मस्तीमा,
हो म त भोले मोज मस्तीमा।
मर्दैन भन्ने पनि मरेर गइहाल्छन्,
मर्दैन भन्ने पनि मरेर गइहाल्छन्।
मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छ,
मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छ।
भजमन गोविन्द राधे श्याम गोपाल,
भजमन गोविन्द राधे श्याम गोपाल।
पानीको तालैमा मछुवा डुले झैँ,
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 मन डोल्यो कामनामा,
हो मन डोल्यो कामनामा।
खै कोनी केमा भुल्यो यो स्वार्थी दुनिया,
खै कोनी केमा भुल्यो यो स्वार्थी दुनिया।
म त भोले मोज मस्तीमा, हो हो,
म त भोले मोज मस्तीमा।
जन्मेका जन्मेपछि मरेर गइहाल्छन्, जन्मे जति जन्मेपछि मरेर
गइहाल्छ।
भोलिपल्ट दुई दिन भइहाल्छ।
भज मन गोविन्द राधे श्याम गोपाल।
भज मन गोविन्द राधे श्याम गोपाल।
भज मन गोविन्द राधे श्याम गोपाल।
भज मन गोविन्द
राधे श्याम गोपाल। भज मन गोविन्द राधे श्याम गोपाल।
भज मन गोविन्द
राधे श्याम गोपाल। भज मन गोविन्द राधे श्याम गोपाल। श्याम गोपाल।
श्याम गोपाल।
गोविन्द भगवानको। हामी यसरी मस्त भएका छौँ नि हजुर, हेर्नुहोस् त। हामीलाई मर्छु भन्ने नि छैन, शरीरमा रोग लागेको छैन भने नि मलाई रोग लाग्छ भन्ने चिन्ता नै छैन। जबसम्म मान्छेलाई नि तीनवटा कुराले दुःख दिँदैन तबसम्म त्यसले कसैलाई सम्झिँदैन हजुर। एउटा रोग, एउटा शोक, एउटा भोग। रोग, शोक र भोग, यो तीन चिज जीवनमा छैन भने त्यसले कसैलाई मान्छे गन्दैन नि हजुर। म भन्दा त को छ र अर्को, म तै सर्वोपरि हो नि। किन? भोग पनि छैन, प्रशस्त सम्पत्ति छ, शोक पनि छैन, कसैलाई केही भएको छैन, शरीरमा रोग पनि छैन, मलाई पनि केही भएको छैन। पानीको तालैमा मछुवा डुले झैँ। पानीको तालबाट माछालाई बाहिर निकालिदिनुस्, कस्तो हुन्छ, कति छटपटिन्छ। जब तपाईँ हामीलाई केही दुःख होस् त त्यो माछा जस्तै हो हामी पनि, याद गर्नु। केही होस् त त्यो माछा छटपटेको झैँ कहाँ जाँदा शान्ति हुन्छ, के गर्दा शान्ति हुन्छ, पूजा गर्दा हुन्छ कि पाठ गर्दा हुन्छ कि कसैलाई गएर भेट्दा हुन्छ कि मन्दिर जाँदा हुन्छ कि, हे भगवान सम्झिया जति र भ्या जति सबैलाई पुकार्छ। कहिले दुःख परेपछि, दुःख परेन भने केही पनि छैन। अब ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास। अब म हजुरहरूलाई नीतिगत रूपमा तिथि र व्रतहरूको विधि बताउँछु। के के गर्ने त हामीले मान्छे भएर जन्मेपछि के के कर्म गर्नुपर्छ त? व्रतानि व्यय वक्ष्यामि हरिर्यै सर्वतो भवे सर्वमासक्षय तिथिषु वारेषु हरिचन्तये। हामी आजको दिन राम्रो, आज व्रत बस्छु, भोलि नराम्रो होइन नि हजुर। भगवानले सृष्टि गर्नुभएका 12वटा महिना, 15 तिथि, औँसी पूर्णिमा, 7 बार, 27 नक्षत्र, यी जति छन् सबै राम्रा छन्, नराम्रो कोही पनि छैन। व्यवहारिक रूपमा नराम्रो कसलाई मानियो त? मङ्गलबारलाई खरो मानियो हैन? तर मैले अस्ति हजुरलाई गुरु कृपामा मङ्गलबारको कथा बताएको थिएँ। जीवनमा गुरु प्राप्त जसलाई हुँदैन, जसको गुरु छैन त्यसको जीवनमा कहिल्यै मङ्गल हुँदैन हजुर। भन्नुभयो नि। हामी शनिबारलाई राम्रो मान्दैनौँ, तर विशेष गरेर भागवत धर्ममा नि बताएको छ, घर गृहस्थी गरेर बस्ने मान्छेले, विशेष गरेर आमाहरूले, दिदीबहिनीहरूले 9 दिन 9 दिनमा घर नआउनु है, 9 दिनमा घर आउनु हुँदैन। आउनै पर्यो भने आकाशमा 9वटा तारा नगरिकन भित्र बस्नु हुँदैन आमा दिदीबहिनीहरूले है। 9 दिनमा घर नआउनु, 9 दिनमा कहीँ नजानु, शनिबार घर नछोड्नु, सकेसम्म शनिबार घर छोड्नु हुँदैन। सकेसम्म श्रीमान जन्मिएको दिन घर नछोड्नु, विवाह भएको छ भने, श्रीमान हुनुहुन्न भने छोरा जन्मेको दिन घर नछोड्नु, घर नछोड्नु। छोरो मानि धेरै भाइ छन् भने जेठो छोरो जन्मेको दिन घर नछोड्नु हुँदैन, भन्नुभयो नि। जेठो छोरो जन्मेको दिन घर छोड्नु हुँदैन, घर मुलीले। अनि शनिबार घर छोड्नु हुँदैन। कति नियमहरू छन् गृहस्थीले गर्नुपर्नेमा। त्यसकारणले अब तिथिहरूको बारेमा बताउनुहुन्छ। एक भक्तेन भक्तेन उपवास फलादिना ददाते धनधान्यादि पुत्र राज्य जयाशया। राम्रा तिथिहरूका दिन अघि मैले बताएँ नि, अक्षय तृतीया, रामनवमी, श्रीकृष्ण जन्माष्टमी, तीज अनि तीजको व्रत इत्यादि बरेका व्रतहरूमा, पुण्य दिनहरूमा एक छाक खानु, एक भक्तिले बस्नु, उपवास बस्नु, अनि यसरी कर्म गरियो भने परिवारमा धन धान्य पुत्र सुख यश प्राप्त हुन्छ। जसले यो पुण्य तिथिका दिनहरूमा भगवानको एक छाक खाएर व्रत बसेर आराधना गर्छ भनेदेखि राम्रा राम्रा दिनहरू छन् है। मार्गशीर्ष शीते पक्षे व्यासानाङ्ग त्रयोदशे, मक्सिर महिनाको शुक्ल पक्षको त्रयोदशी तिथिलाई अनङ्ग त्रयोदशी भनिन्छ। के भनिन्छ? अनङ्ग त्रयोदशी। त्यो अनङ्ग चतुर्दशीको दिन मक्सिर महिनाको शुक्ल पक्षको त्रयोदशीलाई अनङ्ग त्रयोदशी भनिन्छ। अनङ्ग त्रयोदशीको दिन धतुराको फुलले भगवान शिवजीको के गर्नु? पूजा गर्नु है। अनि अनङ्गायेति नैवेद्य मधु प्राथाय पौसके, त्यो अनङ्ग त्रयोदशीको दिन भगवानलाई धतुरोको फुल अर्पण गर्नु, साथसाथमा योगेश्वर भगवान शिवजीलाई सम्झेर त्यही अनङ्ग त्रयोदशीको दिन बेलपत्र चढाउनु। बेलपत्र त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एकबेल्लम शिवार्पण, त्यो भनेर बेलपत्र चढाउनु है। मैले हजुरहरूलाई अर्जुन धारामा नि बताएको थिएँ, बिर्सिनुभयो कि एकचोटि कि बताइन पनि होला। एकचोटि गाउँमा बाटो खन्दै जाँदाखेरि, नयाँ बाटो खनेका, बाटो खन्दै जाँदा एउटा मन्दिर भेटिएछ। हजुर, मन्दिर रहेछ भन्ने उनीहरूलाई भान भयो। अनि त्यहाँ त्यो बाटो खन्दै जाँदा एउटा मूर्ति फेला परेछ बाटोको बिचमा, ढुङ्गाको आकृतिमा बनेको शिवजीको जस्तो लागेछ। गाउँलेले सोचे यहाँ त मन्दिर रहेछ पहिला, अब यो बाटोलाई अगाडि नबढाउँ, बाटो यहीँ टुङ्ग्याएर बाटो अर्कोतिरबाट लिएर जाउँ। पहाडको ठाउँमा माथि डाँडोतिर बाटो खन्दै जाँदाखेरि मन्दिर भेटियो, शिवजी भेटिनुभयो। गाउँलेले बाटो खन्न छोडेर बाटो अन्त खने। अनि एक दिन एकजना साधु त्यही बाटो हुँदै कतै तीर्थ गएर आउँदै थिए, तीर्थ जाँदै थिए। ट्याक्कै त्यही गाउँलेले बाटो खनेर जहाँ लगेर छोडेका थिए, भगवान निक्लनु हो भनेर छोडेका थिए, त्यो ठाउँमा साधु पुगेछन्। यसो गएर हेरेको शिवजीको जस्तो रूप लागेछ, शिवजी जस्तो लागेछ। साधुको पालो एउटा फुलको ठुङ्गो पाती पाती टिपेछन् र चढाइदिएछन्, अलिकति श्रीखण्ड चढाइदिएछन् र दुईटा धूप सल्काएर साधु गएछन्। त्यही भएर साधुले एउटा फुलको ठुङ्गो चढाइदिएका थिए, बाटोमा राखेको ढुङ्गो पनि के भयो? भगवान भयो। राम्रो मात्र भएर हुँदैन हजुर, गुण हुनुपर्छ भन्नुभयो नि। राम्रोले केही हुँदैन, यदि राम्रो भएर गुण भएन भने कसैको बन्दैन, याद गर्नु। पाती राम्रो हुन्छ त? पाती राम्रो हुन्छ? पाती पहिलो कुरो जाने बित्तिकै गनाउँछ, दोस्रो कुरो छुने बित्तिकै तितो हुन्छ, फुल फुलिहाल्यो नि कति नराम्रो फुल्छ पातीको, तर त्यही पाती भगवानलाई चढ्छ। किन? गुण धेरै छ, राम्रो हुन परेन नि। नराम्रो हुँदा नि पाती भगवानलाई चढ्यो, किन? पातीमा गुण धेरै छ। अब राम्रो भएर नि भगवानलाई चढ्दैन, के हो? सिमीको फुल हेर्नु त कति राम्रो हुन्छ सिमीको फुल। देख्नु भएको छ सिमीको फुल? 4-5 थरी कलर हुन्छ त्यो सिमीको फुलमा। तर आजसम्म घरमा फलेको फुलेको बेलामा सिमीको फुल त्यति सुन्दर फुल छ, तर त्यो सिमीको फुल टिपेर आजसम्म कसैले भगवानको पूजा गर्नु भएको छ? छैन। गुण भएर रूप भएर के गर्ने? गुण भएन भने काम छैन। तर गुण छ रूप छैन भने पनि त्यो भगवानको बन्छ। साधुले पातीको फुल चढाएर एउटा धूप बालेर साधु गएछन्। गाउँलेले सोचे लौ भगवान हुनुहुँदो रहेछ, भोलिपल्टबाट पूजा सुरु भयो। खुब गाउँलेले पूजा गर्न लागे, भिड मान्छेको हेर्नु प्रशस्त भिड भयो। एक दिन राति एउटा जँड्या जाँड खाएछ र त्यही बाटो गएछ। बाटोको बिचमा यत्रो ढुङ्गा, संयोगले गएर त्यो जँड्या त्यही ढुङ्गामा गएर लडेछ। लडेपछि रिसको झोकमा त्यो बाटोमा सबैले पूजा गरेको ढुङ्गा त्यो बाटोबाट पल्टाइदिएछ। भोलिपल्ट गाउँमा मान्छे पूजा गर्न गए। पूजा गर्न जाँदा ढुङ्गा भगवान हुनुहुन्न, ल भगवान छैनन्। गाउँमा हल्ला भयो, हामीले भगवानको सेवा गरेनौँ, भगवानले ठाउँ नपाएर आफै ठाउँ खोजेर जानुभयो। अहिले दिन बेलुका त्यो जँड्याले पल्टाइदिएको कसलाई के थाहा त नि, लडाइदिएको गुल्टाइदिएको थाहा भएन। भगवान आफै ठाउँ छोडेर जानुभयो। संयोगले एक दिन घाँस काट्ने मान्छे घाँस काट्दै जाँदा जङ्गलको बिचमा माथिबाट त्यो लडाइदिएको ढुङ्गा शिवजी माथिबाट झर्दै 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 गएर तल जङ्गलमा ठुलो एउटा बेलपत्रको रुखमा गएर त्यो शिवजी स्वरूप ढुङ्गा अड्केर बस्या रहेछ। घाँस काट्न जानेले देख्यो माथि भएको शिवजी तल आउनुभयो। यसको मतलब माथि ठाउँ राम्रो नभएर भगवान आफै ठाउँ सरेर राम्रो ठाउँमा आएर बस्नुभयो। गाउँमा हल्ला गरे, भगवानलाई त ठाउँ नमिल्या रहेछ, भगवान त ठाउँ खोजेर आफै जानुभएछ त, कहाँ नि अन्त गएर बस्या भए त मान्छेले सोध्थ्यो होला कसैले फालिदियो, तर बेलको फेदमुनि गएर बस्या भएर बेलको रुखमुनि गएर बस्नु भएको छ त भगवान त। बेल पनि साक्षात् शिवजीकै स्वरूप हो। गाउँलेले सोचे हामीबाट अन्जान भयो, ज्ञान भएन, क्षमा पूजा गर्न पर्यो। गाउँलेले क्षमा पूजा गरे र फेरि पूजा सुरुवात भयो। संयोगले त्यो बेलको रुख पनि जङ्गलको बिचमा कति वर्षबाट बुढो भइसकेको मर्न लागे रहेछ। जब गाउँलेले गएर शिवजीलाई पूजा गर्न लागे नि, पानी चढाए, फुल चढाए, नैवेद्य चढाए, चढाउँदा चढाउँदै सुकिसकेको बेल पनि कताबाट पलाएर फेरि बेल पनि हराभरा भएछ। जब बेल हराभरा भयो अनि एक दिन त्यो बेललाई घमण्ड चढेछ। देख्यौ शिवजी, देख्यौ मेरो कारणले तिमीले पूजा पायो कि पाएनौ? यहाँ तिमी म भाटी आएर बसेको हुनाले सारा गाउँले आएर पूजा गरी गर नि तिमीलाई। शिवजीले भन्नुभएछ के को घमण्ड गरेको, मर्न लागिसकेका थियौ, धन्न म आएर बसेपछि मलाई पूजा गरेपछि तिमी पनि बिउतेकी छौ, हो कि न? नत्र मरिसकेका थियो त, हाँगा सुकिसकेका थियो त। मलाई चढाएको दुध, दही, घिउ, चिनी, सक्खर, मह, जल, फुल सबैको चाहिँ मिश्रणले तिमी पनि त हराभरी भएको छौ नि। मेरो सङ्गत गर्यौ तिमी पनि हराभरा भयो। बेलले भन्छ होइन होइन, मेरो सङ्गतले तिमी भयो। शिवजी भन्नुहुन्छ मेरो सङ्गतले तिमी हो। भन्दा भन्दै झगडा परेछ। शिवजीले भन्नुभयो के त उसो भने छोडिदिउँ त तिमीलाई, म यहाँबाट नि जाउँ त, गए जाउँ न, के फरक पर्छ मलाई, हिजो तिमी थियौ र मसँग, आज गएर के फरक पर्छ। शिवजीको पालो अब त साँच्चै त्यहाँबाट शिवजी कहाँ जाने त भन्दा गङ्गाजीको तटमा जानुभएछ। जहाँ जाँदा सधैँ पूजा पानीको त कमसेकम जल त पाइन्छ नि। शिवजीले बेलको रुख छोडेर गङ्गाजीको तटमा भोलिपल्ट पूजा गर्न गए, बेलको रुख छ, शिवजी त छैनन्। फेरि गाउँलेको उही त सोझो मन, सोचे भगवान्लाई यहाँ पनि सेवा भएन, भगवान्ले छोडेर जानुभयो। त्यो गाउँको मान्ने एउटा मूर्ख रहेछ, त्यो अस्ति पल्टाउने जस्तै सोच्यो, जब शिवजीले नै छोडेर जानुभयो यो बेलको रुख हामीलाई किन चाहियो भाइ, गएर काट्दैछ बेलको रुख। हो, बेलको रुख काटिदियो।
जब जंगलको बीचमा बेलको रुख ढल्यो, एउटाले गएर एउटा हाँगो लग्यो, अर्कोले अर्को, मैले पनि पूजा गरेको थिएँ यसमा, अर्कोले अर्को लग्यो, अर्कोले अर्को लग्यो, अर्कोले अर्को लग्यो, अर्कोले अर्को लग्यो। कोहीले लगेर खाना बनाए, कोहीले लगेर चिया बनाए, कोहीले बनाएर लगेर के बनाए, कोहीले लगेर के बनाए। त्यो बेलको रुख सबैले पूजा गरेको रुख लास्टमा गएर किचनमा गएर कसैले खाना पकायो, कसैले साग पकायो, कसैले चिया उमाल्यो, कसैले दुध उमाल्यो, कसैले मासु पकायो, कसैले के पकायो, बेलको रुख सकियो। जसले घमण्ड गर्छ त्यो त्यसै गरी नाश हुन्छ। अब शिवजीले नि त्यो बेलको रुख छोडेर नगइदिएको भए हुन्थ्यो नि त। शिवजी पनि बेलको रुख छोडेर जानुभयो गङ्गाजीको किनारमा। गङ्गाजीको किनारमा मान्छे कहिले कहिले पुग्ने, को पुग्छ र त्यहाँ? कोही पुगेन। एक दिन एकजना मान्छे गङ्गाजीमा घुम्दै घुम्दै जाँदा त सबैले पूजा गर्दा गर्दै कालो भएर चिल्लो भएको ढुङ्गा देखेछन्। उसको पालो सोचेछ यही ढुङ्गा लिएर जान्छु। काँधमा हालेर बोकेर ल्याएर चौबाटोमा बसेर ट्याक्क त्यहाँ बस्दो रहेछ र छाता ओढेर आउने मान्छेहरूको जुत्तामा पोलिस लाउँदो रहेछ। अनि जब त्यो ढुङ्गा ल्याएर अगाडि राख्यो, एउटा ल्याएर भन्छ, ए बाबु मेरो जुत्तामा पोलिस लगाइदेऊ न, यही ढुङ्गामाथि राख्नु त खुट्टा भन्ने। अनि त्यही ढुङ्गामाथि उसले खुट्टा राख्यो, अनि त्यसपछि उसले पोलिस लगाएर पठाइदियो। हो, हिजो वनको बिचमा भगवान कहलाएर बसेका शिवजी आफैले घमण्ड गर्दा पोलिस लाउने ठाउँमा पुग्न पर्यो। सबैले पूजा गरेर मरेको त्यो बेलपत्र आफ्नै घमण्डको कारणले किचनमा गएर दाउरा बन्न पर्यो। त्यही भएर तपाईँ हामी पनि, हामीभित्र अथाह ज्ञान छ, हामीभित्र अथाह सम्भाव्यता छ, तर त्यसलाई बुझ्न सकेन भने त्यही ढुङ्गा जस्तै, त्यो बेलको रुख जस्तै हामी पनि काम छैनौँ हजुर, कतै गए नि काम लाग्दैन। हामीले आफूले आफूलाई बुझेर कर्म गर्न सक्यो भने हामी मान्छेलाई अनमोल भन्छन्, मान्छेको शरीरलाई अनमोल भनेको छ। किन अनमोल भनेको? यो मान्छे मोटो रहेछ, कसैको छोराको बिहे गर्ने बेला भयो, केटी हेर्न गए, केटी मोटी रहेछ, गरगहना धेरै लानुपर्छ भन्छन्। ल भन्नु, भन्छन् कि नै? केटी मोटी रहेछ, गरगहना अलि धेरै लगिदिउँ भन्छन्? भन्दैन। केटी पातली रहेछ, नलगे नि हुन्छ सुनचाँदी भन्छन्? भन्दैन। केटी अलि मोटी रहेछ, धेरै खर्च गर्नुपर्छ भन्छन्? भन्दैनन्। केटी पातली छ, खर्च नगरी नि हुन्छ बिहामा भन्छन्? भन्दैनन्। मान्छे मोटो भएर धेरै पैसा, पातलो भएर थोरै पैसा होइन हजुर। मान्छेको किनबेच हुँदैन। त्यही भएर मान्छेलाई अनमोल। तपाईँ एउटा बाख्रा पाल्नुहोस्, बाख्राले ब्याएर बोको पाउँछ, त्यो बोकोलाई बेच्नुहोस् त मासु अनुसारको बोकोको मूल्य आउँछ। आउँछ आउँदैन? गाई भैँसी पाल्नु, त्यो गाई भैँसीले दुध दिन्छ, दुधको अनुसारमा मूल्य आउँछ, तर मान्छे मासुको अनुसारमा मूल्य मान्छेको आउँदैन। धेरै पढे लेखेको छ, त्यही भएर यसको मूल्य बढी आउँदैन हजुर। अनमोल, मूल्यै पर्दैन, सित्तैमा लाने चिज हो। फेरि अर्को अनमोल, संसारमा तपाईँले कमाएको कुनै सम्पत्तिले यसलाई किन्नै सक्दैन। तपाईँ एउटाले होइन, हजुरका सारा पुर्खाले जोडेको सम्पत्तिले पनि मान्छेको शरीर किनेर पाइँदैन। पाइन्छ त? 32वटा दाँतलाई पर्मानेन्ट दाँत राख्न पर्यो भने 3,32,000 त दाँतलाई पर्छ। एउटालाई 10,000 राखिदिउँ न कम्तीमा, एउटा दाँतको मूल्य 10,000 राखियो भने 3,20,000 रुपियाँ दाँतको। हातको कति, आँखाको कति, कानको कति। अहिले किडनी फेर्न पर्यो भने नर्मल रूपमा आफ्नै परिवारमा मिल्यो भने म दिन्छु भनेर मिल्यो भने नि 12-15 लाख रुपियाँ लाग्छ। किन्न पर्यो भने त 20, 25, 30 रुपियाँ लाख, त्यही पनि पाइँदैन, कति मरिरहेका छन्। पाइहाल्यो भने पनि 50-60 लाख त किडनीलाई पर्छ, त्यो पनि कोही ग्यारेन्टी छैन। अब भन्नु त हाम्रो शरीरको एउटा एउटा अङ्गलाई किन्न पर्यो भने कति पैसा पर्ला, कतिमा किनिएला। त्यही भएर अनमोल, यस्तो अनमोलको शरीर पाएका छौँ। परिवारमा बस्यौँ, रमाउँ, सबैलाई माया गरौँ, बाबा आमाको सेवा गरौँ, सानालाई माया गरौँ। है, अहिले त पैसा भनेपछि आमा के हो, बाबा के हो, छोरा के हो, छोरी के हो, सबै सक्यो, केही पनि छैन हजुर। अनङ्ग त्रयोदशीको व्रत बस्नुभयो, व्रतको विधि बताउनु भयो। अनि अखण्ड द्वादशी, अखण्ड द्वादशीको महिमा मक्सिर महिनाको शुक्ल पक्षमा आउनेवाला द्वादशीलाई अखण्ड द्वादशी भनिन्छ। द्वादशीमा विशेष गरेर भगवान श्री नारायणको पूजा गरिन्छ। त्यसपछि गएर चातुर्मास व्रत। चातुर्मास व्रत भनेको असार महिनाको शुक्ल पक्षको प्रतिपदाबाट लिएर कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमा पर्यन्त होइन, एकादशीबाट प्रतिपदा नै, आषाढ महिनाको शुक्ल पक्षको हरिशयनी एकादशीबाट कार्तिक महिनाको शुक्ल पक्षको हरिबोधनी एकादशी पर्यन्त चातुर्मास। यो चातुर्मासमा भगवान जनार्दनको पूजा गर्नु, 4 महिनाभरि सकिन्छ भनेदेखि व्रत नियम पालना गर्नु, हत्या हिंसा नगर्नु, मदिरा मांस सुरा आदि गरेका चिजहरूलाई परित्याग गरिदिनु, चातुर्मासभरि भगवानको उपासना गर्नु, भगवानको कथा सुन्नु, भिक्षुकलाई भिक्षा दिनु, दीनदुखीहरूको सेवा गर्नु, जौको सातो खानु है। चातुर्मासमा सकिन्छ भने चातुर्मासको व्रत बस्नु। यसलाई चातुर्मास व्रतको विधि बताउनु भयो। त्यसपछि गएर भीष्म पञ्चको विधि बताउनु भयो, शिवरात्रिको कथा बताउनु भयो, एकादशीको महिमा। मैले एकादशीको कथाको महिमा हजुरलाई हिजो नै व्रत तिथिको महिमामा बताइसकेको छु। एकादशीको व्रतको महिमा, एकादशीको दिन अन्न ग्रहण नगर्नु, सकिन्छ भने एकादशीको दिन सकिन्छ भने निराहार व्रत बस्नु, आहार नलिनु, सकेन भनेदेखि फलाहार बस्नु, फलाहार पनि सकेन भने एक छाक खानु, तर एक छाक खाँदा पनि शुद्ध हो, भाव दोष हुने, कर्म दोष हुने, मनमा दोष हुने यस्ता प्रकारको भोजनलाई चाहिँ परित्याग गरिदिनु। बुधाष्टमीको व्रत बस्नु। त्यसपछि गएर महानवमी व्रत पूजा, श्रावण द्वादशीको व्रत पूजा, मदन त्रयोदशी व्रत पूजा, सूर्य वंशका कथाहरू बताइबक्सनुभयो। गरुड पुराणमा भगवानले नारायणले गरुडजीलाई चन्द्रवंशीको कथा बताउनु भयो। चन्द्रवंश र सूर्यवंशको कथा राम कथा र कृष्ण कथा भएको हुनाले हजुरहरूले धेरै सुनिसक्नु भएको छ। मैले रामनवमीको दिन कृष्ण के अरे सूर्यवंशमा रामको जन्मको कथा यहाँलाई बताउने छु। त्यही भएर मैले चन्द्रवंशी र सूर्यवंशको कथाहरू मैले हजुरहरूलाई बताइनँ। त्यसपछि गएर पतिव्रता महात्म्य, अब यो चाहिँ बताउँछु हजुरहरूलाई। श्रीमद् भागवतमा यसको विशेष महिमा बताछ। पतिरेव गुरु स्त्रीणां, विवाह भएकी नारीहरूको लागि आफ्ना पति नै गुरु हुन्, आफ्ना पति नै भगवान हुन्, जसको विवाह भएको छ। धर्मस्ते गृहमेधियो वर्णित पापनाशनं गृहस्थो एन पदवीं मञ्जासा न्यासिनामिया। पतिव्रता धर्मको बारेमा बताउनु भयो। के हो त यो भनेको? स्त्री धर्म। या पतिं हरिभाजेन भवेच्छिरिव तत्परः हर्यात्मना हरेर लोके पत्न्या श्री हरि मोदते। विवाह मात्र संस्कारं शुद्रोपि लभतां सदा न केनचित् समसृजन् छन्दसा तं प्रजापते। विवाह भएपछि मात्रै संस्कार पूरा हुन्छ छोरीहरूको। छोराको वर्तमान जस्तै छोरीको संस्कार भनेको विवाह हो। हजुर, विवाहपछि पूरा संस्कार। अघि मैले 16 संस्कारको कथा यहाँलाई बताएको थिएँ। हो, छोरीको पनि पूर्ण संस्कार हुन्छ विवाहपछि। विवाहपछि छोरीको संस्कार हुने भएको हुनाले विवाह भएकी नारीको लागि जो स्त्री छिन् उनीले यह पतिम विवाह भइसकेपछि मन्त्र लिनुपर्छ। वर्तमान गरेको कुमारले मन्त्र गायत्री मन्त्र लिएको जस्तै विवाह भएकी नारीले पनि मन्त्र दीक्षा लिनुपर्छ। त्यसपछि कर्म चल्छ, कर्म पूर्ण हुन्छ। गायत्र ब्राह्मणा श्रीजान तृष्टवा राज्यना जगत्या वैषम न केनचित् हृदय। मन्त्र जप गर्नुपर्छ, मन्त्र संस्कार हुनुपर्छ विवाहपछि। अनि विवाहपछि जुन नारी पतिव्रता धर्ममा रहेर आफ्नो पतिको सेवा गर्छिन्, तिनीले आफू सँगसँगै आफ्ना पति पनि वैकुण्ठ प्राप्त हुन्छ। आफूले गरेको कर्मले मृत्यु पश्चात पनि हामी पुनर्जन्म भन्छौँ, पुनर्जन्म प्राप्त भए तापनि मृत्यु पश्चात पनि साध्वी नारीले आफ्ना पतिलाई उहाँ पनि प्राप्त गर्न सक्छन् हजुर। तर आज एउटा अघि पनि भनिसकेँ मैले हजुरहरूलाई, फेरि एउटा कुरा गर्छु, नरिसाउनुहोस् है। सुन्दा चित्त दुख्छ, सुनिसकेपछि हो रहेछ जस्तो लाग्छ। अब अहिले त्यस्तो समय आयो कि हजुर भागवतले नि बताएको छ, त्यही भएर मैले भन्नै पर्यो। भनौँ कि नभनौँ ल भनिबक्सोस्, भनौँ। या यहाँ पनि आउँछ, त्यही भएर सोधेर भन्छु है। या लक्ष्मणा प्रोक्ता पुंस। अहिलेको समय कस्तो आयो रे भने नि मान्छे चिन्नै सक्दैन हजुर। श्रीमान छ, घरमा श्रीमान छन्, श्रीमतीको स्वरूप देख्दा यिनका श्रीमान छैन जस्तो देखिन्छ रे। श्रीमान छैन, श्रीमती हेर्दा यिनका सौभाग्यवती हुन् जस्तो लाग्छ अरे के अहिलेको समयमा, हो कि होइन होला? हातमा चुरा छैन, सिउँदोमा सिन्दुर छैन, गलामा पोते छैन, शरीरमा रातो वस्त्र छैन, मान्छे चिन्नै सक्दैन हजुर। के हो के हो? सुन्यो भने त पहिला त नराम्रो लाग्यो नि, लागेन र? लाग्छ हजुर है। कुनै पनि चिजको आमा मर्यादा हुन्छ, भन्नुभयो नि, कुनै पनि चिजको मर्यादा हुनुहुन्छ। कसैको घरमा मान्छेको मृत्यु भएर रुवाबासी छ, तपाईँ झरीझुट्ट गरगहना लगाएर रातो कपडा लाएर धपक्क बलेर गएर मुसु मुसु हाँस्न मिल्छ र त्यहाँ? ल भन्नु मिल्छ? मिल्छ? कसैको घरमा मान्छे मरेर शोकाकुल छन्, तपाईँ चाहिँ झरीझुट्ट बनेर रातो कपडाले सजिएर ओहो कति राम्री है भन्छन् कि भनेर हामी गयौँ भने त्यहाँ शोभायमान देला? दिँदैन। अनि मन्दिर गएको छ, घुट्ना घुट्नाको कपडा लाएर मन्दिर जाँदा सुहाउँछ? कि सुहाउँछ भन्नुहोस् त? जाने मन्दिर अनि घोडा घोडाको कपडा लाएर मन्दिर जान हुन्छ? भागवत सुन्न जान हुन्छ कि हुन्छ? त्यही भएर मर्यादा पुर्याउनु पर्छ, विवेकशील बन्नुपर्छ, विवेक पुर्याउनु पर्छ। म कहाँ जाँदैछु, म कस्तो ठाउँमा जाँदैछु, मैले कस्तो कर्म गर्दैछु, म के का निमित्त जाँदैछु, यी चिजलाई ख्याल गरिएन भने नि हजुर, भलै म राम्री बनेर गएको छु, म राम्रो बनेर गएको छु भन्नुला, तर दुनियाँको नजरमा तपाईँ त सबैभन्दा नकाम लाग्ने बन्नुहुन्छ। याद गर्नुहोस्, आफ्नो लागि मात्रै राम्रो भएर हुँदैन, आफ्नो लागि मात्रै ठिक भएर हुँदैन, अर्काको नजरमा अर्काको दृष्टिमा नि ठिक हुनुपर्छ। हो, सच्चा मानव त्यो हो। तपाईँले आफ्नो मात्रै खुसीले हिँडेर हुन्छ कि तपाईँ समाजमा बस्नु भएन, कि तपाईँ हामी सामाजिक बन्नु भएन? यदि समाजमा बस्ने र सामाजिक बन्ने हो भने समाजलाई हुने काम गर्नुपर्छ, समाजले देख्दाखेरि राम्रो भन्ने काम गर्नुपर्छ, समाजलाई मन नपर्ने कुरा, समाजले हेर्न नचाहने कुरा, समाजले नअपनाउने कुरा कर्म हामीले गऱ्यौँ भने हामी सामाजिक बन्दैनौँ। ख्याल गरौँ हजुर, भन्नुभयो नि, म कहाँ जाँदैछु, म के गर्दैछु, कस्तो ठाउँमा जाँदैछु, यी चिजको विचार गरेर हामी जानुपर्छ है। हो, त्यही भन्नुहुन्छ यहाँ, हेर्नुहोस् त। अझ यो त गरुड पुराण हो आमा, भविष्य पुराण सुन्नुभयो भने त त्यहाँ लेखेको जति भन्यो भने त भन्ने पनि हिँड्छन्, सुन्ने पनि हिँड्छन्, भन्नुभयो नि। हुनेवाला के के हुन्छ त्यस्तो लेखेको छ भविष्य पुराणमा। त्यही भएर यस्या यन लक्षणं प्रोक्तम, नारीको लक्षण बताउनुहुन्छ जसमा 21 प्रकारका धर्महरू छन्, भन्नुभयो नि।
हामीले गर्ने कर्महरूमा हामी मन्दिर आएका छौँ नि, हामी मन्दिरमा भगवानको सेवा गर्न आएका छौँ नि, कथा सुन्न आएका छौँ नि। मन्दिर आउँदा पनि 21वटा दोष लाग्छ। यहाँ धर्म गर्न आएको हो नि, 21वटा दोष लाग्छ, याद गर्नु। के के होला तिनीहरू? मन्दिर आउँदा कथामा जाँदा चप्पल लाएर जान हुँदैन, पहिलो दोष, पहिले दोष सुरु भयो। दोस्रोमा सवारीमा जान हुँदैन, दोस्रो दोष। मन्दिरमा गएर मेरो छोरो यस्तो मेरो छोरी यस्तो भनेर गुणगान गाउन हुँदैन, तेस्रो दोष। मन्दिरमा गएर अर्काको गुणगान गाउनु हुँदैन, कुरा काट्न हुँदैन, चारौँ दोष। मन्दिरमा गएर एक हातले नमस्कार गर्न हुँदैन, पाँचौँ दोष। कति दोष कति दोष। कथामा जाँदा अर्कालाई अडेस लाएर बस्न हुँदैन, छैटौँ दोष। सकिन्छ भने कथामा जाँदा कुर्सीमा बस्न हुँदैन, सातौँ दोष। सकिन्छ भने कथामा जाँदा गोडा पसारेर बस्न हुँदैन, आठौँ दोष। अरू पनि भनौँ कि नभनौँ? अब नभनौँ भयो। 21वटा अपराध लाग्छ भगवानको सेवा गर्दाखेरि। भन्नुभयो नि, सकिन्छ भने कुर्सीमा बस्नु हुँदैन। सुन्नुभयो नि, भगवानको सेवामा सकिन्छ भने कुर्सीमा। आबाल वृद्ध वनिता, रोगी वृद्धको लागि छुट दिएको छ शास्त्रले। जो हामी सक्षम छौँ, सक्ने छौँ, त्यस्ता मान्छेले जहिले पनि भगवानको अगाडि गएर भगवानभन्दा सानो बन्नुपर्छ, भगवानभन्दा तल बस्नुपर्छ। हजुर, अब यसको उदाहरण महाभारत हेर्नुहोस् हजुरहरूले। महाभारतको युद्धको लागि अर्जुनलाई पनि सहयोग गर्छु भन्नुभयो कृष्णले, दुर्योधनलाई पनि सहयोग गर्छु भन्नुभयो कृष्णले। अर्जुन र दुर्योधन कृष्ण कहाँ सहयोग लिन गए। अर्जुनभन्दा पहिला दुर्योधन गएछ। भगवान कृष्ण सुतिरहनु भएको रहेछ। सुतिरहेका कृष्णका ओछिनमा गएर दुर्योधन गएर शिरमा बस्यो कृष्णको। एकछिनपछि अर्जुन जानुभयो, अर्जुन गएर पाउमा बस्नुभयो। अर्जुन गएर पाउमा बसे, दुर्योधन गएर शिरमा बस्यो। एकछिनपछि भगवान जागा हुनुभयो। भगवान जागा भएर उठेर हेर्दा सबैभन्दा पहिला भगवानले कसलाई देख्नुभयो? अर्जुन देख्नुभयो कि दुर्योधन देख्नुभयो? अर्जुन देख्नुभयो। जो चरणमा बसेको छ त्यसैलाई देख्छ। हो, हामी पनि भगवानको चरणमा आएका हौँ, त्यही भएर भैमा बसौँ। यदि शिरमा बस्यो भने त भगवानले देख्नुहुन्न, त्यही भएर सकिन्छ भने कुर्चीमा नबसौँ है। सकिन्छ भने है, शोभा दिँदैन के हजुर। मैले फेरि नियम मात्रै भनिदिएको है हजुर, अघि मैले भनिसकेको छु, भनौँ कि नभनौँ भन्दा भन्नु भनेको भएर मैले भने है, होइन? घुँडा दुख्छ, बस्नुहोस्, केही फरक पर्दैन, हुन्छ। भगवान उठ्नुभयो, अर्जुनलाई देख्नुभयो। अर्जुन कतिखेर आएको, के माग्न आएको भन। दुर्योधनले भन्यो, कृष्ण अर्जुनभन्दा पहिला त म आएको। भगवानले भन्नुभयो, मलाई के थाहा, शिरमा आएर बस्ने कतिखेर बस्यो कतिखेर हो। भले अर्जुन पछि आएको भए नि मैले सबैभन्दा पहिला जसलाई देखेँ मेरो लागि त्यही पहिला आएको हो। बोले गोविन्द भगवानको।
ओ कति राम्रो त्यो पाथी भारा, कति राम्रो त्यो पाथी भारा, कति राम्रो त्यो पाथी भारा, जन्मलाई लाग्दैछ रारा, जन्मलाई लाग्दैछ रारा, फुलको रसैमा, ए फुलको रसैमा, जाउँ साथी पाथी भएर मिनी बसैमा, जाउँ साथी पाथी भएर मिनी बसैमा।
हामीलाई हाम्रा बाले सुनाउँथे कथा। हो हामीलाई
हाम्रा बाले
सुनाउँथे कथा, पाथी भएर देवी माताको भन्थे हामीलाई गाथा।
हामीलाई
साँच्चै रहेछ माताको त्यो शक्ति,
साँच्चै रहेछ माताको
त्यो शक्ति,
ज्ञान पाइन्छ गरेर सबती फुलको रसैमा,
फुलको रसैमा,
जाउँ भक्त
पाथी भएर
मिनी बसैमा, जाउँ साथी दर्शन गर्न मिनी बसैमा। आशा हाम्रो लामो छ, जिन्दगी यो छोटो छ।
आशा हाम्रो लामो छ, जिन्दगी यो छोटो छ।
माता तिमीलाई पाउने हाम्रो एउटै मात्र धोको छ। माता तिमीलाई पाउने
हाम्रो एउटै मात्र धोको छ।
दर्शन गरौँ यी आँखा खोलेर,
दर्शन गरौँ यी आँखा खोलेर,
दर्शन दिनुस् पुकार यो सुनेर, फुलको रसैमा,
फुलको रसैमा,
जाउँ साथी दर्शन गर्न मिनी बसैमा।
जाउँ साथी दर्शन गर्न मिनी बसैमा।
देवी माता जय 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 अम्बे भवानी। ओ
देवी माता जय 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 अम्बे भवानी।
गर्छौ पूजा अज्ञानी छौ जानी नजानी।
गर्छौ पूजा ज्ञानी छौ
जानी नजानी।
जगदम्बे दया की खानी,
जगदम्बे दया की खानी।
पुकार गर्छौ जानी नजानी, फुलको रसैमा, ए
फुलको रसैमा,
जाउँ साथी पाथी भर मिनी बसैमा।
जाउँ साथी पाथी भर मिनी बसैमा।
कति राम्रो त्यो पाथी भर,
कति राम्रो त्यो पाथी भर,
जनमलाई लाग्दैछ र,
जनमलाई
लाग्दैछ र,
फुलको रसैमा, ए
फुलको रसैमा,
जाउँ भक्त पाथी भर मिनी बसैमा।
जाउँ भक्त पाथी भर मिनी बसैमा।
जाउँ साथी दर्शन गर्न मिनी बसैमा।
जाउँ साथी दर्शन गर्न मिनी बसैमा।
जाउँ साथी दर्शन गर्न
मिनी बसैमा।
गोविन्द भगवानको। स्त्री धर्मको बारेमा बताउनु भयो, नारीले गर्नुपर्ने धर्मको बारेमा। मैले हिजो पनि यहाँहरूलाई यसको बारेमा थोरै बताएको हुनाले यति मात्र हजुरलाई भनी, नारी भनेका घरका लक्ष्मी हुन्। आमाले घरलाई कस्तो बनाउने सबै कुरा आमाको हातमा हुन्छ। त्यही भएर नारी धर्मको लक्षण बताउनु भयो। साथसाथमा गएर अब हरिवंश महात्म्यको कथा बताउनु छ। कारण यदि कसैको घर गृहस्थीबाट सन्तान जन्मिएनन् भने हरिवंशम कथाम श्रुत्वा शतचण्डी विधानत, हरिवंशको कथा श्रवण गर्यो भनेदेखि सन्तान जन्मन्छ। शतचण्डीको आह्वान गर्यो भने सन्तान जन्मन्छ। यदि पितृको दोषको कारणले गर्दा सन्तानमा अवरोध भएको रहेछ भने 21वटा मङ्गल चौथीको व्रत बस्नु। कतिवटा? 21वटा मङ्गल चौथीको व्रत बस्नु। 108, 121 दुबो, 121 पारिजात, 121 लड्डु, 121 स्वामीको पात गणेशजीलाई चढाउनुपर्छ। हजुर, सबैभन्दा प्रिय पारिजात गणेशजीलाई। गणेश पुराणमा त आउँछ, गणेश पुराण श्रवण गर्ने भक्तले पारिजातको काठको गणेशको मूर्ति बनाएर पूजा गर्नुपर्छ। भन्नुभयो नि, गणेश पुराणको लागि पारिजातको गणेशको मूर्ति बनाउनुपर्छ। जसले कामनाले युक्त भएर मनमा केही कामना सहित यदि भगवानको आराधना गरेको छ भने विशेष गरेर पुत्र प्राप्तिको लागि, सन्तान प्राप्तिको लागि गणेशको आराधना गर्नु, 21वटा मङ्गल चौथीको व्रत बस्नु, 121, 121, 121, 121 लड्डु, दक्षिणा 121 रुपियाँ गणेशजीलाई चढाउने, 121वटा दुबो, 121वटा स्वामी, 121वटा पारिजात ले भगवानको जुन कामनाले पूजा गर्नुभएको छ, 21 सुते बत्ती 21 जोर। हो, गणेशजीलाई 21 सुते बत्ती हो नि, 21 जोर, त्यो बत्तीले महाआरती गरिदिनु र कर्म गर्नु। अनि कर्म पूर्ण भइसकेपछि 21वटा मङ्गल चौथीको पूर्ण गरेपछि सम्भव भयो भने कि मङ्गल चौथीको दिन समापन कि मङ्गल चौथीको दिन सुरु हुने गरी गणेश पुराणको कथा नसुने नि मूल पाठ सुन्नु र साङ्गे गरिदिनु। यदि पितृदोषको कारणले गर्दा सन्तान नभएको भए सन्तान जन्मन्छ। गणेश पुराणले शिवजीको आराधना गर्नु, हरिवंश कथा श्रवण गर्नु। हरिवंश त ग्यारेन्टी हजुर। यदि कुनै कारणले शरीरकै कारणले रहेछ भने त भएन, कुनै अरू कारणले गर्दा सन्तानमा बाधा रहेछ भनेदेखि हो, कसै कसैको हुन्छ नि त कुण्डलीमा कुनै योगको कारणले गर्दा सन्तान नजन्मन नि सक्छ, कसैको दुई विवाहको योग हुन्छ, कसैको के हुन्छ, कसैको के हुन्छ, त्यो कारणले नजन्मिएको रहेछ भने हरिवंश कथा लगाउनु 100%। तर त्यो विधि र विधानमा बसेर काम गर्नुपर्छ। भन्नुभयो नि, हरिवंश कथाको श्रवण गर्नु सबैभन्दा सरल। गोपाल सहस्रनाम पाठ गर्नु, गोपाल सहस्रनामको पाठ गर्नु। अनि त्योभन्दा नि सरल त भागवतले बताइदिएको छ। फागुन महिनाको कृष्ण पक्षको प्रतिपदाबाट लिएर त्रयोदशीसम्मको व्रत बस्नु, जसलाई पयोव्रत भनिन्छ। पयोव्रत सकिन्छ भने 5वटा गाईको दुध पान गर्ने पयोव्रतमा, दिनमा 3 चोटि नुहाउने, एकचोटि खाने, भुइँमा सुत्ने, पातमा खाने, जुत्ता चप्पल नलगाउने, मधुसूदनको पूजा गर्ने, 5वटा गाईको खीर बनाएर पायस बनाएर हवन गर्ने, 5 वर्षदेखि 7 वर्षभित्रका ब्राह्मणका छोरालाई भोजन गराउने, सकिन्न भने एउटै गाईको दुध पान गर्ने, अन्तिम दिनमा 5वटा गाईको पायस बनाएर हवन गर्ने, ब्राह्मणको छोरालाई भोजन गराउने, त्यही पायस आफूले ग्रहण गर्ने। पयोव्रतले पनि सन्तान जन्मन्छ। धेरै विधि छ, त्यसमध्येमा हरिवंशको श्रवण गराउनु भयो। हरिवंशको कथामा भगवान कृष्णकै कथा छ। भगवान कृष्णले यो उत्तम महात्म्य हो हरिवंश कथा। देवकीका वसुदेवबाट 8 भाइ छोरा जन्मे। कृष्ण कान्छा, कान्छो छोराको नाम कृष्ण, जेठोको नाम के छोरा कृतिमन्त, जेठो कृतिमन्त, कान्छो कृष्ण, दुईटैको नाम कि कबाटै आयो। कृतिमन्त कंसाय नकदुन्धुमे अर्पयामास कंसेन, पहिलो छोरोलाई लगेर अर्पण गर्यो, फिर्ता गर्यो, साह्रै कथा आउँछ त्यसमा। अनि धर्म रक्षाको लागि भगवानले पुतनालाई मारी बक्सनुभयो, शकटासुरलाई मार्नुभयो, यमलार्जुनको उद्धार गर्नुभयो, कालियालाई दमन गर्नुभयो, धेनुकासुरलाई मार्नुभयो, गोवर्धन पर्वत उठाउनुभयो, इन्द्रले पूजा गरे, धरतीको भार हर्नुभयो, अर्जुनको रक्षा गर्नुभयो, अरिष्टलाई मार्नुभयो, केसीलाई मार्नुभयो, मल्लयुद्ध गर्नुभयो, चाडुर मार्नुभयो, मुष्टिक मार्नुभयो, कंस मार्नुभयो, रुक्मिणीलाई हरण गर्नुभयो, सत्यभामासँग विवाह गर्नुभयो, 8 रानी पटरानी भए, 16,100 एकैचोटि विवाह गर्नुभयो। 16,108बाट 56 कोटी यदुवंशी भए। जेठी रानीको छोरा नाम प्रद्युम्न, नातिको नाम अनिरुद्ध। प्रद्युम्नलाई सम्रासुरले हरण गरे, अनिरुद्धले बाणासुरकी छोरी उषाका साथमा विवाह गर्नुभयो। नरकासुरलाई भगवानले मार्नुभयो, पारिजातलाई हरण गर्नुभयो। रुक्मिणी महा सत्यभामाले स्वर्गबाट ल्याइदिएकी हुन् पारिजात, भागवतमा कथा आउँछ। भौमासुर नाम गरेको दैत्यलाई मारेर भगवान श्रीहरि जानुभयो स्वर्ग। भौमासुरले राजा इन्द्रको कुण्डल, सुनको छाता अनि सुन्दर मणि हरण गरेछ। कृष्णलाई आएर कुरा लाउनुभयो। भौमासुरलाई गएर भगवानले भन्नुभयो, राम्रो तरिकाले दिएन, मारिदिनु हो। त्यही इन्द्रको दरबारबाट हरण गरेर ल्याएको चिज पुर्याउन जाँदाखेरि सत्यभामाले के देख्नुभयो? पारिजात देख्नुभयो। बडा सुन्दर पारिजात, प्रभु यो लिएर जाउँ। भगवानले भन्नुभयो यो लान मिल्दैन, मैले पठाएको हो, स्वर्गबाट अन्त नलानु भनेको छु। सत्यभामाले ज्यादै जिद्दी गरिन्। सत्यभामाले भनिन् पारिजात लान पाए जाने हो, नत्र नजाने। भगवानले भन्नुभयो लान मिल्दैन। सत्यभामाले भन्नु म जाँदै जान्न। भगवान कृष्ण जानुभयो, राजा इन्द्रलाई गएर भन्नुभयो, राजन के गरौँ, पारिजात लान नपाए मेरी पत्नी नजानी रे। राजाले भने प्रभु हजुरले पठाउनु भयो होइन, कसैलाई नदिनु भन्नुभएको होइन हो, के गरौँ त? भगवानले भन्नुभयो अहिले लिएर जान देऊ, म द्वारकामा बसुन्जेलसम्म, म पृथ्वीमा रहन्जेलसम्म पारिजातलाई राखिदिन्छु, त्यसपछि लिएर आउँछु। यसैको नाम हो कल्पवृक्ष। त्यति बेलालाई कल्पवृक्ष भनिन्थ्यो। भगवानले पारिजात ल्याउनु भयो। द्वारकामा कृष्णले लस्करै घर बनाइदिनु भएको थियो। एकै ठाउँमा यसरी थिएन कि हजुर, लस्करै थिए, माथिबाट सुरु गरेर तलसम्म। सबैभन्दा माथि रुक्मिणी, सत्य जाम्बवन्ते, सत्यभामा हुनुपर्ने हो नि त, हैन? पहिलो घर कसको हुनुपर्ने? जेठीको, दोस्रो माइलीको, तेस्री साइलीको हुनुपर्ने हो नि। तर यहाँ पहिलो घर साइलीको, दोस्रो घर जेठीको। अघि मैले भनिसकेँ कथा। कारण के हो त? सम्पत्ति माइतबाट धेरै ल्याएको भएर रबाब थियो उनको, उनी जहाँ पनि अग्रसर आफै हुन्थिन्, त्यही भएर घर पनि पहिलो उनैको। कृष्ण यति बाटो स्वर्गबाट पारिजातको वृक्ष ल्याउनु भएछ र लगेर भगवान कृष्णले के गर्नुभएछ? सत्यभामाको घरको डिलमा लगेर रोपिदिनु भएछ। यो सत्यभामाको घरको छेउको डिल, तल्लो घर कसको? रुक्मिणीको। पारिजात कसरी रोपिदिनु भयो? पारिजात लगेर बारी चाहिँ सत्यभामाको, जरा चाहिँ सत्यभामाको बारीमा गाडिदिनु भयो, हाँगा चाहिँ रुक्मिणीको बारीतिर तेर्सादिनु भएछ। अनि त्यो पारिजात हुर्क्यो, ठुलो भयो, बढ्दै गयो। अनि जब पारिजात फुल्छ नि, बोट चाहिँ आफ्नो बारीमा, रुखको हाँगा चाहिँ रुक्मिणीको बारीमा, फुल फुलेर झर्छ कसको बारीमा? आफूसँग नबोल्नेको बारीमा। अब के गर्ने? परेन पर्छ। बारी आफ्नो, फुल फुल्छ अर्काको बारीमा झर्छ। अनि रिसले चुर भएछ त्यो सत्यभामा। भगवानलाई गएर के हो पारा? स्वर्गबाट ल्याउने म, लर रोप्ने मेरो बारीमा, फुल चाहिँ झर्ने त्यो रुक्मिणीको बारीमा, जोसँग बोलचालै छैन, के भनेर टिप्न जाने म त्यहाँ? मैले पूजा गर्न पर्दैन?
भगवान यति ज्ञानी, देवी तिमीलाई के थाहा यस्ता कुरा? मैले तिमीलाई कति कृपा गरेको छु के थाहा तिमीलाई? म तिमीलाई कति माया गर्छु, कस्तो माया हो यो? मैले ल्याएको पारिजात मेरै बारीमा रोपेर मैले टिप्न नपाउने। ल लाटी, यो पारिजातको फुलको एउटा बैगुन रातिमा फुलेर रातिमै झर्छ। मेरी सत्यभामालाई 8 बजेसम्म सुत्न पर्छ। 8 बजेसम्म सुत्ने मान्छेले त्यो पारिजातको फुल 8 बजे गएर पाउँछ त? पाउँछ? पाउँदैन। अनि तिम्रो बारीमा पारिजात झरेको भए तिमी कति बजे उठ्नु पर्थ्यो? 4 बजे। अनि 8 बजेसम्म सुत्दा नि निन्द्रा नपुग्ने मान्छेलाई 4 बजे उठ्दा निन्द्रा डिस्टर्ब हुँदैन? हुन्छ। हो, त्यही भएर फुल जहाँसुकै झरोस् के भयो त नि? बारी त तिम्रो हो नि, पारिजात त तिम्रो बारीमा छ नि। उठ्न पऱ्यो नि त्यही रुक्मिणी उठ्छ 4 बजे, पूजा गर्न पऱ्यो नि त्यसैले गर्छ। त्यही भएर पो मैले उता झारिदिएको त। बुद्धि नहुनेलाई त हो जस्तो लागिगयो नि, तर बुद्धिमानीले त्यो सोध्छ त? सोध्दैन नि त। बुद्धि नहुनेलाई त हो जस्तो लागेन, उठे नि त्यही 4 बजे उठ्छे, पूजा नि त्यसैले गर्छे, के भयो र मेरो बारीमा पारिजात छ। हो, भगवान्ले पारिजात ल्याएर के गरिदिनु भयो? द्वारकामा रोपिदिनु भयो। भगवान कृष्णले अनिरुद्धबाट ब्रजनाभको उत्पत्ति गराउनु भयो र भगवानले 125 वर्षसम्म पृथ्वीको भोग भोगेर जानुभयो। यही कथा छ हरिवंश कथामा। भन्नुभयो नि, हरिवंश, भगवान श्री हरिको वंशको कथा भएर हरिवंश भन्नुभयो नि। कृष्णका सबै वंशावलीको कथा, को को भए त कृष्णको कुलमा, कसले के के गरे त, त्यो विषयमा बताएको कथा हो हरिवंशको कथा। त्यसपछि महाभारतको कथा। त्यो हुँदै हुँदै अब आउनुहोस् आयुर्वेद सम्बन्धी गरुड पुराणको सबैभन्दा महत्त्वपूर्ण कथा। अहिलेसम्म बता त सबै महत्त्वपूर्णै छन्, तर अबको चाहिँ अझै महत्त्वपूर्णको कथा छ। गरुड पुराणबाट रोगको निदान, कस्तो कस्तो रोग लाग्छ, के के गर्नुपर्छ, कस्तो कस्तो रोग लाग्यो भने के के हुन्छ, त्यसको बारेमा आयुर्वेदको बारेमा गरुड पुराणमा बताएको छ। गोविन्द भगवानको, भक्तवत्सल भगवानको।
पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका।
पशुपतिमा
चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका।
पशुपतिमा चार ढोका चाँदीका,
कृष्णजीलाई मन पर्ने
राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। बाँचुन्जेल तेरो र मेरो, मरेपछि संसारै अँधेरो।
बाँचुन्जेल तेरो र मेरो, मरेपछि संसारै अँधेरो।
बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो।
बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो।
छेक्यो मलाई माया जालले, छेक्यो मलाई माया जालले, पुण्य नभई लान्छ कि त पापी कालले,
पुण्य नभई लान्छ कि त पापी कालले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन प्रभु दया गर लगाऊ किनारा,
आउन प्रभु दया गर लगाऊ किनारा।
आँखा पनि देखिँदैन कान बहिरो भयो,
आँखा पनि देखिँदैन कान बहिरो भयो,
फुल जस्तो जोबन थियो आज कता गयो,
फुल जस्तो जोबन थियो आज कता गयो।
छेक्यो मलाई, ए छेक्यो मलाई माया जालले, छेक्यो मलाई माया जालले, पुण्य नभई लान्छ कि त पापी कालले,
पुण्य नभई लान्छ कि त पापी कालले।
भजन गाउन बस्छौ यहाँ मन छ कहाँ कहाँ,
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 विषयको वासनाले लान्छ जहाँ जहाँ,
विषयको वासनाले लान्छ जहाँ जहाँ।
छेक्यो मलाई, लौ छेक्यो मलाई माया जालले,
छेक्यो मलाई माया जालैले,
पुण्य नभई लान्छ कि त पापी कालले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
साँझ बिहान जहिले तैले घुम्यौ खेतबारी,
साँझ बिहान जहिले तैले घुम्यो खेतबारी,
साँझ बिहान जहिले तैले घुम्यौ खेतबारी,
साँझ बिहान जहिले तैले घुम्यो खेतबारी,
तेरो मेरो भन्दा भन्दै फुल्यो केशदारी,
तेरो मेरो भन्दा भन्दै फुल्यो केशधारी।
छेक्यो मलाई, ए छेक्यो मलाई माया जालैले,
छेक्यो मलाई माया जालले,
पुण्य नभई लान्छ कि त पापी कालले,
पुण्य नभई लान्छ कि त पापी कालले।
आँसु झर्छ बरर कसले पुछिदेला,
आँसु झर्छ बरर कसले पुछिदेला,
आँसु झर्छ बरर कसले पुछिदेला,
आँसु झर्छ बरर कसले पुछिदेला।
यो दुःखको सागर
कहिले मुक्ति होला, यो दुःख
सागरबाट कहिले मुक्ति होला।
छेक्यो मलाई, ए छेक्यो मलाई माया जालले,
छेक्यो मलाई जालैले,
छेक्यो मलाई माया जालले,
पुण्य नभई लान्छ कि त पापी कालले,
पुण्य नभई लान्छ कि त पापी कालले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन प्रभु दया गर लगाऊ किनारा,
आउन प्रभु दया गर लगाऊ किनारा,
लगाऊ किनारा,
लगाऊ किनारा।
लगाऊ किनारा।
गोविन्द भगवानको। अब गरुड पुराणमा भगवान गरुडलाई भगवान हरिले बताउनुहुन्छ, नारायणले, हे गरुड, म तिमीलाई रक्तपित्त निधान सम्बन्धी कथाहरू बताउँछु। धन्वन्तरी भगवानले आज्ञा गर्नुहुन्छ, अथातो रक्तपित्तस्थ निधानं प्रदयाम्यहं वृषोणक्तिक्त कटवाल लवणादि पिबा पिदाहि। सुन, रक्तपित्तको निधान, यो रोग जसलाई पित्त रोग भन्छ, धेरै टाउको दुख्छ नि हजुर, जसलाई के कारणले हुन्छ अरे सुनिबक्छ, जसले बढी तातो, तितो, पिरो, अमिलो, नुनिलो, कोदो जसले बढी खान्छ त्यसलाई टाउको दुख्छ भन्नु हो नि, बढी टाउको दुख्छ अरे है। पित्त सम्बन्धी रोग पैदा हुन्छ जसबाट। गन्धर्वानो वृषेशो रक्तेन व्यवदृश्यते। त्यो रोग लगाइसकेपछि रक्त भनेको रगतको माध्यमबाट त्यो रोग सारा शरीरभरि जान्छ, बिस्तारै शरीरमा त्यसले प्रभाव पार्छ, जसले गर्दा के हुन्छ त? पित्त रोग लाग्यो भने के हुन्छ? टाउको भारी हुने, टाउको दुखिरहने, अरुचि हुने, खान मन नलाग्ने, खान मन नलाग्ने, जाडो भएको जस्तो भइरहने, शीत चिसोले दुःख दिने, घाँटी पोल्ने, हात छेउ आउने, अमिलो डकार आउने, उल्टी हुने, खोकी लाग्ने, सास बढ्ने इत्यादि भयो भनेदेखि यसलाई भनिन्छ पित्त रोग है। अनि मुखबाट गन्ध, माछाको जस्तो गन्ध निक्लिने, आँखा रातो हुने, पहेँलो हुने, आँखामा विवाह फेरिरहने, अनि हेर्दाखेरि निलो, रातो, पहेँलो रङहरू फरक फरक देखिने। जहाँ एकोहोरो हामी हेरिरहन्छौँ आँखाले ती चिजहरूलाई पनि अलग अलग देख्छ भनेदेखि त्यस्तो रोगलाई भन्छ के रोग? पित्त रोग भन्नुभयो नि, पित्त रोग भन्छ। अनि आसुकार्यता कास सैवात प्रवक्षते पञ्चकाम स्मृता वात पित्तश्लेष क्षयक्षते। खोकी धेरै लाग्यो। हामीलाई लाग्ने रोगहरूमा सबैभन्दा छिटो सर्ने रोग चाहिँ खोकी हो रे हजुर। खोकी चाहिँ छिटो सर्छ रे है। पञ्चकासा स्मृता वाता, खोकी साह्रै छिटो एक अर्काबाट सर्ने रोग हो। वात, पित्त, क्षत, क्षय, खोकी, पाँच खाले खोकी हुन्छन् भन्नुभयो नि। हामीलाई लाग्ने खोकी पनि पाँच प्रकारको खोकी लाग्छ। एउटा वात खोकी, चिसोबाट खोकी लागेको छ चिसोले, हजुरहरूले तातो मात्रै खानुभयो भने निको हुन्छ त? ल भनिबक्छस्, हुँदैन। कोही कोही मान्छेलाई खोकी लाग्यो भनेदेखि कति दबाई गर्नु निको हुँदैन, तर ग्लुकोज पानी घोलेर खान दिनु त ट्याक्कै निको हुन्छ खोकी भन्नुभयो नि। कोही कोही मान्छेलाई जाडो भयो भनेर जाडोभरि मरिच राखेको पानी पिउँछन् मान्छे, त्योबाट खोकी लाग्यो भने के खाने होला त? खानु परेन ग्लुकोज पानी। अब हो पाँच प्रकारको खोकी मान्छेलाई हुन्छ। अब कस्तो प्रकारको खोकी हो त्यो खोकीलाई बुझेर मात्रै दबाई गर्न सके खोकी निको भयो, नत्र मान्छे खोकेको खोकै गर्छ गर्दैन भन्नु त। त्यस्तो भयो भनेदेखि कान, मुख, गला सुक्खा हुन्छ अरे हजुर। कान सुक्खा हुने, मुख सुक्खा हुने, गला सुक्खा हुने, अनि यी रोग भनेका पित्तबाट पैदा हुने रोगहरू हुन्। यस्ता रोग शरीरमा लाग्यो भने धेरै गाह्रो हुन्छ। अब श्वास रोग, अथात श्वास रोगस्य निदानं प्रदयाम्यहं कास वृद्ध भवेत श्वास पूर्वेर्वा दोषको भगै। श्वास रोगको निदान, खोकी श्वास रोगबाट हुने चिज हो। खोकी लाग्नु भनेको श्वास प्रश्वासमा समस्या हुनु हो है। श्वास र पुराना रोगको कारणले पनि मान्छेलाई खोकी लाग्छ रे। यसको लागि के गर्ने त? आमातिसार, उल्टी, विष, पाण्डुरो, धुलो, धुवाँ हो, यस्तो भयो भनेदेखि, ज्यादा चिसो पानीमा नुहायो भनेदेखि है, यस्तो अवस्थामा के हुन्छ, यो रोगहरू फैलन्छ। त्यही भएर त भनेको छ नि, पानी तताएर पिउनु, नुहाउनु चाहिँ चिसो पानीले, त धेरै नुहाए पनि असर गर्छ, तर ठिक्क तरिकाले नुहाउँदा चाहिँ चिसो पानीले नुहाउनु, पानी चाहिँ फेरि के गर्नु, तातो पानी पिउनु, शरीरको लागि फाइदा। हजुरहरू 2-3 महिना जाडोमा लगातार तातो पानीले नुहाउनु त कति असर गर्छ हजुर। सकेदेखि तातो पानीले नुहाउनु हुँदैन, चिसो पानीले नै नुहाउने हो नुहाउँदा चाहिँ। तर त्यो पनि अवस्था हेरेर चिसो पानीले नुहाउँदा पनि खोकी सम्बन्धी रोगलाई असर गर्छ भन्छ शास्त्रमा। यस्तो भयो भने के हुन्छ त? प्राग्रूपम तस्य होतार्स शूलपाणी विमोलता। मुटु दुख्ने, कोखा घोच्ने, भन्नुभयो नि, मुटु दुख्ने, कोखा घोच्ने, त्यसपछि गएर आलस्य आउने, थकाइ लाग्ने, खान मन नलाग्ने, शिर, घाँटे, छाती, कोखा दुख्दै दुख्दै खोकी लाग्ने, बारम्बार खोकी लाग्ने, अरुचि हुने, यस्तो प्रकारका लक्षणहरू शरीरमा देखिन्छ। यस्तो भयो भने के गर्ने त? अब पहिला रोगको बारेमा बताएको छ, अनि त्यो रोगको निनाद कसरी गर्न सकिन्छ, के के खाएर गर्न सकिन्छ। अब हिक्का निधान, हिक्का निधान भने थाहा छ हजुरहरूलाई? हिक्का निदान भनेको कसै कसैलाई बाडुल्की लगाइरहन्छ नि हजुरको, साह्रो खाना खाएर अड्क्यो भने नि बाडुल्की लाग्छ। कसैले हामी के भन्छौँ, कोही बेला बाडुल्की लाग्यो भने हिक्क हिक्क के कसैले सम्झ्यो होला भन्छौँ नि, के को सम्झेर हुनु, त्यो रोगको लक्षण हो भन्नुभयो नि। बढी हिक्क हिक्क हुनु भनेको रोगको लक्षण हो। त्यही भन्छ हिक्क निदान। धन्वन्तरी भगवान भन्नुहुन्छ, सुन गरुड हिक्का रोगा दिनानाञ्च बक्से श्रुतक्ष तक्षिणो श्वासै कहेतो प्राङ्गोप संख्या प्राकृत संज्ञया हिक्का भक्षो भवा क्षुद्रा यमला महती न च गम्भीरा च मरुस्तत्र त्वरया मुक्ति सेवते। हिक्का रोगको निधान, हिक्का भनेको श्वासको प्रथम कारण हो। श्वास प्रश्वासमा समस्या पर्यो भने मान्छेलाई हिक्का रोग आउँछ, बेला बेलामा बाडुल्की लाग्छ अरे है। अब यो हिक्का पनि 5 प्रकारको हुन्छ अरे, बाडुल्की पनि 5 प्रकारले लाग्छ। कसैले सम्झेर लागेको हो कि रोगले लागेको हो कि अरू केही कारणले लागेको हो, भन्नुभयो नि। भक्षोद्भवा, यो संस्कृत नाम हो, भक्षोद्भवा, क्षुद्रा, यमला, महते, गम्भीरा, यी 5 प्रकारका हिक्का हुन्छन्। अनि अनुचित वायु सेवनले गर्दा यस्तो प्रकारको रोग शरीरमा लाग्छ। वायु विकारको कारणले, श्वास प्रश्वास सम्बन्धीको कारण बिग्रियो भने यो हिक्का हुने, अर्थात् वायु के अरे कसैले सम्झेर बाडुल्की लाग्ने हिक्का रोग शरीरमा पैदा हुन्छ है। अब हिक्का रोगको लक्षण के के हुन् त? रुखो, पिरो, चर्रो, टर्रो अन्न पानले पनि हिक्का हुन्छ। कस्तो कस्तो? रुखो, रुखो भनेको मकै, भुटेको मकै खाँदा अड्क्यो भने के हुन्छ? अड्किन्छ कि अड्किँदैन? हिक्का हुन्छ कि हुँदैन? यसलाई भन्छ रुखो। पिरो, हजुर धेरै पिरो खानु त, खाना खायो भने पानी नखाइकन खाना खान सक्छ? हिक्क हिक्क हुन्छ कि हुँदैन? हो, पिरो। टर्रो, धेरै टर्रो खानु त मुखै केही खाएको के खा के खा जस्तो फेरि हिक्का सुरु हुन्छ, टर्रो। अनि रुखो, पिरो, टर्रो अन्न खानाले पनि हिक्का पैदा हुन्छ, जसले गर्दा सास फेर्दा धेरै गाह्रो हुन्छ, हैन? धेरै गाह्रो हुन्छ, परिश्रम गर्नुपर्दछ। रुखो खाइयो भने भुटेको, विशेष गरेर भुटेको नभिजेको चिज, सुक्खा चिज खाइयो भने शरीरलाई परिश्रम गर्छ र जसबाट हिक हिक हुन्छ, हिक्का रोग पैदा हुन्छ। यस्तो भयो भने के हुन्छ त? धेरै हिक्क हिक्क भयो भने के हुन्छ? आँखाबाट आँसु आउँछ, दुवै कानहरू बन्द हुन्छन्। याद गर्नु, धेरै गाह्रो भयो भने आँखाबाट आँसु आउँछ, दुवै कानहरू बन्द हुन्छ, हो, जिउ काम्न थाल्छ, जिउ कमजोरी हुन्छ, बोल्न सक्दैन, बोलीको आवाज बन्द हुन्छ। त्यस्तो प्रकारको रोगका लक्षणहरू हुन्। यस्तो हिक्क हिक्क हुनु पनि अब मलाई के रोगहरू लाग्दैछ, धेरै हिक्क हिक्क भयो भने, धेरै खाना अड्कियो भने, कुनै पनि चिज खाँदा पानी बिना त्यो खानालाई हामीले राम्रोसँग खान सकेनौँ भने सम्झनु मेरो रोग शरीरमा रोगले प्रवेश गर्दैछ। यसलाई के भन्छ? हिक्का निदान। शरीरमा कुनै चिज खाँदाखेरि हिक्क हिक्क हुन्छ भने हिक्का निदान भन्छ यसलाई गरुड पुराणमा, आयुर्वेदमा। अब त्यसपछि अरोचक निदान, धन्वन्तरी भन्नुहुन्छ अरोच निददानं ते वक्ष्येऽहं श्रुतदाधुना अरोचको भवे दोषैर जिह्वा हृदय संश्रये। अरुचि, अरुचि भनेको खान मन नलाग्नु। खान मन नलाग्ने कुरा सबैभन्दा पहिला कोबाट केबाट थाहा हुन्छ? जिब्रोबाट। स्वादै पाउँदैन त, मनै लाग्दैन त खानालाई। हो, खान मन लाग्छ त? लाग्दैन नि, स्वादै आएन भने कसरी खान्छ मान्छेले? हो, अरोचक निधान, त्यो पनि पित्तकै कारणले हजुर, शरीरमै पैदा भएको पित्तादि गरेको रोगको कारणले गर्दा यो रोग लाग्छ, अरोचक निधान रोग। त्यसपछि हृदय रोग निदान। हृदय रोग भनेको विशेष गरेर सुनिबक्सनुहोस्, हृद्रोगादि निदानं ते वक्ष्येऽहं श्रुतनाधुना कृमिद्रोगल लिङ्गैः स्मृता पञ्चत हुताग्रता। म हृदय आदि रोगको विषयमा बताउँदछु गरुड। हृदय रोगका कृमि आदि पाँचवटा सङ्केतहरू छन्। बातका रोगले ज्यादा सताएको रोगी हुन्छ जसलाई हृदय विदीर्णा भन्दछन् है। त्यस्तो भयो भने के हुन्छ त? हृदय सम्बन्धी रोग लागेको छ भने, हृदय भनेको मुटु सम्बन्धी रोग है, मुटु सम्बन्धी रोग लागेको छ भने के हुन्छ त? शरीर सुक्दै जान्छ। विशेष गरेर शरीर सुक्नु हो, मान्छे दुखी हुनु, स्तब्ध हुनु, भ्रमित हुनु, अचानक मान्छेलाई रिङ्गटा लगाउनु, भोक भय शून्य केही पनि नहुनु, छाती दुख्नु, उल्टी हुनु, धुवा धुलोमा जाँदा गाह्रो हुनु, यस्तो प्रकारको रोग देखा पर्यो, यस्तो समस्या आइपर्यो भने सम्झनु हृदय रोग लाग्यो भन्नुभयो नि। सास बढ्यो, सास फेर्दा गाह्रो हुन्छ, शरीर डराउँछ, मुटु छाती दुख्छ, यस्तो प्रकारको लक्षण देखियो भनेदेखि मलाई हृदय रोग लाग्यो यो थाहा हुनु। अनि त्यसपछि गएर रक्तपित्त निदान, एउटा पित्त रोग, अर्को रक्तपित्त। रक्तपित्त निदान, यो रोग अघि भनेको जस्तै तातो, तितो, पिरो, अमिलो, नुनिलो। के के रहेछ? रक्तपित्त निदानको लागि रातो, तितो, पिरो, अमिलो र नुनिलो, यस्ता रोग, यस्ता चिजहरूको बढी सेवन गर्नाले यो रोग लाग्छ। अब फेरि बताउनुहुन्छ कास निदान, कास रोग निदान। कास भनेको थाहा छ नि हजुरहरूलाई? कास भनेको खोकी, खोकी श्वास प्रश्वासबाट पैदा हुने कास रोग निदान, हिक्कादि रोग निदान। रोग कसरी लाग्छ, त्यसको निदान कसरी गरिन्छ, त्यसको बारेमा बताउनु भयो। गरुड पुराणमा विशेष गरेर यो आयुर्वेद सम्बन्धीका कथाहरू धेरै छन्। त्यो भएको भएर अब यसका नामहरू कति हामीलाई थाहा हुँदैन, कति दबाईहरू बताएका छन्, दबाईको बारेमा हामीलाई थाहा हुँदैन, हामीले मोटामोटी मात्रै।